2015 को डिसेम्बरमा म नेपाल आएको।
भनी नै भनेर।
हाम्रो युट्युब स्टार्ट गर्ने चाहिँ गोप्रो हो क्या। मैले गोप्रो किनेँ ब्याङ्ककमा एउटा हिरो 5 गोप्रो र सेल्फी स्टिक पुरै हामी हाम्रो भिडियोमा देख्नुहुन्छ, सर खुब गर्थ्यौँ क्या
अब त युट्युब स्टार्ट गर्नु पऱ्यो। हिरो 5।
झोलामा आउनु होला।
हामी। अनि अब अहिले सम्झिँदा कस्तो नाइभ, कस्तो हामी भने जस्तो लाग्छ, किनभने गाइजहरू सबैसँगसँग डिएसएलआर थियो क्या। त्यो गुफा परेको एउटा भिडियो पनि खिचिया छैन होला क्या डिएसएलआरले कि, त्यही गोप्रो जहाँ गए नि हल्ला छ, उसले ल्याएछ, उसले ल्याएछ, गोप्रोै गोप्रोको भिडियो हो क्या त्यो।
सुरुमा हामीलाई अहिले मलाई पनि आफैले पर्सनली फिल हुने, अब सुरुमा जाने बेलामा अलिकति कन्भिन्स त गर्नु पर्थ्यो घरमा, एकछिन चाहिँ यसो अँ ल ल म जाँदैछु भनेर पहिलोबाट। अब अहिले त झोला भेट्ने हिँड्ने, म त गइसकेँ है भनेर हो क्या। अब
मेरो
रिसर्च त पुग्दै पुग्दैन है, त्यो इन्टरनेट किबोर्ड वारियर नै हो। अनि त्यसमाथि पनि आफू ट्राभल नगर्ने, अनि अब प्रकृतिले यस्तो फुर्सदिलो समयमा क्रिएसन गरेको, अब नेपाल यति ब्लेस्ड छ, अब अरूको ठाउँ त हामीले दाबी गर्नुपर्छ जस्तो लाग्दैन क्या।
Hello and welcome to another episode of Mero Dui Paisa, episode number 61. र एकदम इम्प्रम्प्टुमा I was watching a video and then something told me I should have यो पडकास्ट चाहिँ आज गर्नुपर्छ भन्ने मलाई एउटा फिलिङ आयो। I have a group of amazing travelers with me. Guess गरिसक्नुभयो होला, मैले इन्स्टा स्टोरिजमा पनि हालेको थिएँ। I have the team of Ghumante with me. आफ्नो इन्ट्रोडक्सन्स, सबैलाई मेरो दुई पैसामा स्वागत
Thank you.
Thank you.
र एक राउन्ड इन्ट्रोडक्सन गरिदिउँ कपिल।
मेरो नाम चाहिँ कञ्चन राई।
खिमबहादुर छेत्री,
म हरिशोभ अधिकारी।
दुईजना अधिकारी पनि परेछ यहाँ है। एनिवेज, आजको थिम चाहिँ मैले ट्राभल राखेँ किनभने I am a firm believer that जति कुरा किताबले सिकाउन सक्छ ट्राभलले पनि त्यति नै, I think त्योभन्दा बेसी।
अधिकारी ब्रदर।
जस्तो मैले केही समय अगाडि अमृत गुरुङ हाम्रो नेपथ्यको फ्रन्टम्यानको इन्टरभ्यू लिँदाखेरि दाइले एउटा कुरा भन्नुभएको मैले कहिले बिर्सिनँ कि मैले हेरेका फिल्म, मैले पढेका किताब, मलाई आज यो पेजमा के थियो बाबु भनेर सोध्नुभयो भने I have no idea. But तपाईँले मलाई अब यो दिन यहाँ जाँदा यस्तो भएको बेलामा के भएको थियो भन्नुभयो भने ट्राभलको म तपाईँलाई भिभिडली म त्यसको डिस्क्रिप्सन दिन सक्छु, ट्राभलको इम्प्याक्ट त्यस्तो हुन्छ भन्नुभयो। सो म स्टार्ट त्यहीँबाट गर्छु, कञ्चन ब्रोबाट। Why travel according to you?
कस्तो यो क्वेसन बेला बेला म आफूले आफूलाई पनि सोध्छु होइन, स्पेसली जुन ट्रेक गर्दाखेरि उकालो चढ्दा ब्याकप्याकले कुम थिचिरहँदा एकदम गाह्रो भयो जस्तो, अनि why am I doing this, के दिमाग आएको होला यस्तो भने जस्तो लाग्छ। But ultimately when you finish the hike होइन, सकिएपछि जुन what you are rewarded with, I think त्यो एउटा चिज चाहिँ हो क्या, भनेको हामीलाई ब्याक लगिरहने।
Feeling त्यो।
किनभने अबको हाम्रो ट्रेकिङ सिजन स्टार्ट हुँदैछ। ट्रेकिङ सिजन भन्नाले हामी हुन त अलमोस्ट अल टाइम ट्राभल गरेर हुन्छौँ, तर बिच बिचमा ग्याप हुन्छ। तर अब यो 2020को पनि अलिक धेरै ठाउँ पुग्ने टाइम चाहिँ स्टार्ट हुँदैछ होइन, अलिकति ग्याप भएको छ हाम्रो। सो अब हामी जुन ट्रेक जान्छौँ त्यसको फर्स्ट दिनको हिँडाइ भनेको यस्तो गाह्रो हुन्छ हामीलाई, एभ्री इयर त्यही हो क्या, हरेक ट्रेक चाहिँ गाह्रो, तैपनि there are so many things.
Still go back.
किनभने अब फेरि यस्तो पनि हुन्छ, मेरो डेफिनेसनमा चाहिँ अनि मैले बुझेअनुसार चाहिँ यत्रो ट्रेकिङ गर्दाखेरि there are two types of people, either you like it, either you hate it. त्यो चाहिँ जाने बित्तिकै थाहा पाइन्छ क्या। सो हामी चाहिँ त्यो लाइक गर्नेपट्टि परेछौँ, गाह्रो छ, अब कतिले कसरी पैसा पुग्छ भन्ने, तर it has change me होइन, मेरो पर्सपेक्टिभ वाइडन गरेको छ। अनि त्यही हो, सुरुमा भ्यूको लागि गइन्छ, पछि पिपुलको लागि गइन्छ, पछि त्यही हो बानी पर्दै गएपछि या फिलिङ्सको लागि गइन्छ।
फिलिङ्सको लागि गइन्छ आफूमा आउने।
अनि त्यही खै के भन्ने, अब एडिक्सन जस्तो हुँदो रहेछ एक हिसाबले।
हो,
त्यही अझै why I travel भन्ने अझै अलिकति भेग नै भयो एन्सर चाहिँ, त्यही पनि जेनरली अब एउटा पुल छ, अनि I want to see new places, I want to meet new people, तर डिफ्रेन्ट वेमा के, not like भेट्न त यही सहर बजारमा झन् धेरै भेटिन्छ, तर त्यो कस्तो भन्ने जे नै I love travelling, त्यसको आफ्नै पर्क्सहरू छ, जसले गर्दा चाहिँ मलाई फर्स्ट टाइम ट्राभल गरेपछिदेखि नै I want to go back, keep on travelling.
हजुर, त्यसको एउटा पुल छ एउटा। हजुर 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 हजुर। भाइलाई चाहिँ what makes you travel?
मेरो लागि चाहिँ ट्राभल भनेको चाहिँ अब एक्सप्लोर त भइ नै हाल्यो, त्यही माथि पनि अब डिफ्रेन्ट ठाउँमा गएर एक्सपिरियन्सको कुराहरू छ। त्यसपछि अब त्यहाँको कल्चरहरूमा डुब्ने। अब अहिले त ट्राभल, अब हामी ट्राभल गर्दै गर्दाखेरि अहिले त अब कन्टेन्टतिर पनि कुरा जोडिएको छ होइन, कन्टेन्टतिर कुरा जोडियो, त्यही नै हो। अनि पछि चाहिँ अब स्टोरी उत्खनन, अब स्टोरीतिर अट्याचमेन्ट हुन्छ त्यहाँको, अब कहिलेकाहीँ लोकल फेस्टिभल्सहरू हुन्छ होइन, त्यही दाइले भने जस्तै डिफ्रेन्ट न्यू पिपल्सहरूसँग डिफ्रेन्ट ठाउँमा कहाँ कसरी नेभर नो होइन, कसलाई भेटिन्छ के हुन्छ।
बिस्तारै अब काम पनि बन्दै आयो त्यो।
अनि पछि फेरि त्यसलाई लिएर पोस्ट प्रोडक्सनमा काम गर्दाखेरि अनि एक्सपिरियन्स, अब अहिले पनि हामी यहाँ यो ट्राभलले नै त जुटाइरहेको माहौल हो नि त। अनि त्यो हिसाबमा चाहिँ आफूले आफूलाई एक्सप्लोर गर्ने, पर्सपेक्टिभहरू चेन्ज गर्ने, फोटोज, भिडियोज, कन्टेन्ट
तपाईँले एड गर्नु, आफूले आफूलाई एक्सप्लोर गर्ने पनि त्यो पाटो छ त्यो।
एकदम धेरै कुराहरू आफूले आफूलाई पनि एक्सप्लोर गर्ने, आफूसँग जाने पार्टनर्सहरूको पर्सपेक्टिभहरू बुझ्ने होइन। अब एकदम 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 त्यसमा त अब हाम्रो त भनिहाल्नु पर्दा हाम्रो त अट्याचमेन्ट हुन्छ।
टिमवर्क पनि छ त्यहाँ एकदम, टिम डाइनामिक्स।
अब 3-4 दिन बसिन्छ, 4-5 दिन फ्यामिली जसरी। अब अस्ति हालसालै हामी चितवन जाँदाखेरि पनि होइन दाइ, फर्कने बेलामा यस्तो भयो, यस्तो दुईजना मात्र हुनुहुन्थ्यो होस्ट है, अब बुद्धिजी र उहाँ अर्को दाइ हुनुहुन्थ्यो, यस्तो अब हामी दुईजना मात्र थियौँ क्या, फेरि अरू दाईहरू फर्किसक्नु भएको थियो। अनि त्यो भएर चाहिँ ट्राभल भनेको यो अझै हामी अझ मध्य पृष्ठमा पनि छैनौँ क्या, फर्स्ट इनिसियल फेजमा छौँ, अब त्यही नै हो।
Alright. Vishal भाइ?
ट्राभललाई कुरा गर्ने हो भने त अब ट्राभलको भनौँ न, आफूले पहिलेबाट बुझ्दै आउँदाखेरि धेरै चिजहरू छ नि त ट्राभलको, लेख्न थाल्यो भन्न थाल्यो भने धेरै हुन्छ। तर चाहिँ आफूले अहिलेसम्म एक्सपिरियन्स गरेकोमा चाहिँ मलाई चाहिँ सधैँ ड्राइभ गर्ने भनेको चाहिँ मोमेन्टहरू के, एज अ फोटोग्राफर पनि खिच्ने बेलाको लागि लाइटहरूको कन्डिसन होइन, माथितिर जाँदाखेरिको त्यो अब छ ट्राभल भनेको एभ्रिथिङ। अब त्यो कुरा गर्नु थाल्यो भने अब दाइले भनेको खिमले भने जसरी यति धेरै छ दाइ त्यो ट्राभलको कुरा गर्ने भने।
पडकास्ट सकिन्छ।
तर मलाई आफूलाई मेन भनेको चाहिँ भनौँ न कहीँ गइरहेको बेलामा केही चिजहरू जस्तो कि अब अस्ति मोरे डाँडा जाँदा अथवा कञ्चनजङ्घाको केसमा चाहिँ हामी त्यो नुपुपोखरी अब कति मान्छे गएकै छैन त्यो होइन, त्यो मान्छे जाँदै नगएको ठाउँमा त्यो गएको बेलामा मेबी लाइक सनसेट सनराइज केही मोमेन्टहरू होइन, त्यो गएर त्यो हेर्दाखेरिको
एउटा डिस्कभरी फ्याक्टर पनि छ।
पोखरीको नाम चाहिँ नलिऊ है अहिले।
ए ल
तिमीहरू एकदम एक्सप्लिसिट छ कि अब।
एकदम एक्सप्रेसिभ।
त्यो मोमेन्टको कुरा गर्ने बेलामा निस्किहाल्यो। त्यस्तै त्यो ठाउँहरू भनौँ न कोही मान्छे गएको हुँदैन, आफू त्यहाँ पुग्यो अथवा चाहिँ मेबी अलि अगाडि 19को स्टार्टमा जनवरीको बल्ल 19 स्टार्ट भएको थियो, त्यो बेला मोरे थिएँ म। अनि त्यो बेला सनसेटको बेलामा यस्तो दामी सनसेट देखेको जम्मा दुईजनाले हेरेको क्या त्यो, अनि यत्रो धेरै मान्छे छ, त्यो एउटा भइरहेको मोमेन्ट हो, तर जम्मा दुईजनाले हेऱ्यो क्या त्यो, अरूले त देखेको छैन त्यो।
त्यो एउटा फिलिङ।
अनि आफूले त क्याप्चर गर्दाको फिलिङ अनि त्यसरी पुल गरिरहेको हुन्छ कि पछि पछि नि फेरि त्यस्तो मोमेन्ट कहीँ भइरहेछ फेरि जानु पऱ्यो भन्ने
आउँछ। मलाई चाहिँ के लाग्छ भने इनेट स्योर
त्यो अहिलेकोमा के खास मैले सर्ट एन्सर अहिले त्यो दुनियाँ कुरा घुमाएँ, तर I travel to feel happy हो, यो चाहिँ हो मेरो।
हुन्छ, जोड्नु न प्लिज प्लिज। म एउटा त्यसमा के गर्ने छु, मैले नि 12-13वटा ट्र्याक गरेँ, म एक्लै पनि हिँड्छु, यहीँ पनि मलाई दिक्क लाग्यो भने म घरबाट ट्याक्क निक्लिन्छु, मन्दिरतिर लाग्छु, कहिले कता कता। भनेको हिँड्नु एउटा मानवको त्यो सायद इन्स्टिङटिभली फर्स्ट थिङै हामीले गरेको त्यही हो
हो नि,
हो,
धरतीमा आउन साथै होइन।
हो
One of the first things we learn is to get up and start walking and explore होइन।
explore गर्ने एउटा हो नि हो नि हो नि move हो,
अब त्यो चिज हामीले सायद बिर्सिँदै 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 गयो, त्यसलाई त्यो फेरि उजागर गर्दाखेरि चाहिँ you reconnect to your human एउटा त्यो स्पिरिट भने जस्तो मलाई चाहिँ त्यसो फिल लाग्छ कि त्यो हिँड्नु भनेको हाम्रो सबसे सायद इनेट नेचर हो होइन, पहिला यहाँ हन्टर ग्यादरर टाइमदेखि नै।
ट्रु सेल्फ हो नि हो नि हो नि हो नि त्यो
सो त्यो पुरानो डिएनएसँग फेरि हामी रिकनेक्ट गर्छौँ र त्यसले एउटा डेफिनेटली अघि नै भाइले भने जस्तो सेल्फ डिस्कभरीमा पनि हेल्प गर्छ। मैले आफ्नो स्वास्थ्यको विषयमा कनेक्ट गरेँ। सो म अहिले अब बिस्तारै कुरालाई कता लगाउँ भने धेरैमा ट्राभल गर्नुको पछाडि चाहिँ धेरै डिफ्रेन्ट रिजन्सहरू छ। जस्तो कोही कोहीले तपाईँले भने जस्तै कोहीलाई मनपर्छ त्यस्तो खालको ट्राभलिङ, तपाईँ हामीले कुरा गरिरहेको छौँ, कसैलाई मनै पर्दैन।
हो।
एउटै आमाबाट जन्मेको म र मेरो भाइ छ, ऊ जाँदैन, उसलाई त्यसको त्यो जोय पनि छैन, इन्ट्रेस्ट पनि छैन, तर ऊ बाली जान्छ, उसको अर्कै खालको ट्राभलहरू छ। अब म पनि विदेश बसेँ, कञ्चन पनि विदेश बस्नुभयो, फर्केर आउँदाखेरि त्यो माया चाहिँ कतिको लाग्दो रहेछ, जस्तो आफू त स्वर्गमा बसिरहेको रहेछु होइन, यहीँ जन्मिँदा हुर्किँदा थाहा पाइएन, बाहिर गएपछि मलाई चाहिँ अमेरिकामा सबैले सोध्ने नेपाल भन्दा साथै एक त कसैले नचिन्ने अथवा नेपालसँग जोड्ने पहिलो दुईवटा चिज मध्येमा माउन्ट एभरेस्ट, गौतम बुद्ध, यो दुईवटा चिज।
हजुर,
अब मैले एभरेस्ट देखाएको छस् भन्दा पछि यस्तो वाक्क लगाएर मेरो घर त झ्यालबाटै देखिन्छ, डेली देखिरहेको हो भनेको छु। How much does that connect to your travelling as well, which is having been away from home and then I guess that feeling of, I think बाहिर विदेश बस्नु होइन, त्यो बाहिर बसेपछि चाहिँ त्यो माया पनि एउटा त्यो फिलिङ चाहिँ एकदमै डिपली रुटेड हुँदो रहेछ आफ्नो कल्चर ठाउँ।
होइन त्यही त एकदम एक्ज्याक्टली। अब कस्तो पोइन्ट टु the point होइन कुरा। हुन त म यहाँ नेपालमै हुँदा पनि घुम्ने त घुम्ने हो होइन, आफ्नो ठाउँ यताउता भन्ने, तर जब त्यहाँ पुगियो अनि स्पेसली म त ब्याङ्कक बसेको हो नि त, अब टुरिस्टको लागि टुरिज्मको लागि त उनीहरू त they are like एकदम के भन्ने अब प्रोफेसनल भइसकेको मान्छेहरू क्या।
बिजी ठाउँ।
सानो चिज घर घर खन्दाखेरि सानो ढुङ्गा भेट्यो भने भोलिपल्ट त्यहाँ मन्दिर बन्छ के। अनि त्यो मन्दिर पनि कसरी प्रमोट गर्छ भने फरेनर्स आएर पनि हेरिदिन्छ क्या त्यो मन्दिर, होइन।
ब्रान्डिङ भइसक्यो।
अब त्यही कन्टेक्समा म अब हाम्रो अफिसको इयरली भ्याकेसन जस्तो हाम्रो च्याङमाई भन्ने ठाउँ त्यो चाहिँ नर्थ हो कि, अलिअलि काठमाडौँ जस्तै छ ठाउँ, त्यस्तो ठाउँ भ्याकेसनमा लगेको थियो। अनि प्लान कस्तो थियो भने त्यहाँ देखेर पनि इम्प्रेस भएँ। अनि नेपालको कुरा पनि जोड्छु जोड्न चाहिँ, तर कस्तो भयो भने हाम्रो सेकेन्ड दिनको प्लान चाहिँ के थियो भने बिहान उठ्ने, जिप गरे के अरे भ्यान, ठुलो ठुलो दुइटा भ्यान रिजर्भ गरेको छ, त्यसमा अब बिस्तारै अब ब्रेकफास्ट लन्च खाँदै माथि डाँडाको टपमा पुग्ने।
डे हाइक
डे हाइक नै होइन हुनु चाहिँ, तर रोड्सहरू, रोड पनि हाम्रो अब यहाँबाट यसरी हाइवे निस्के जस्तै रोड। अनि फर्स्ट स्टप आयो ब्रेकफास्ट स्टप, ठ्याक्क रोक्ने ठाउँमा पार्किङमा चाहिँ खानेकुराको स्टलहरू हुन्छ नि, स्ट्रिट फुडहरू थियो। अनि त्यहाँ गएर खानेकुरा छान्यो। अनि यता गेट थियो क्या, नेसनल पार्कको गेट, अनि त्यहाँ छिर्ने। अनि त्यहाँ के रहेछ भने वाटरफल छ, वाटरफलको स्टेप स्टेपमा कुन स्टेपमा बस्ने, आफू गएर बस्यो, अहिले अर्डर गरेको खानेकुरा उनीहरूले बाल्टीमा ल्याइदिन्छ गुन्द्री सुन्द्री ल्याएर। अनि वाटरफल छेउमा बस्यो, वाटरफलको पानी खानु मिल्दैन हेर्नुहोस्, गनाउने छ है पानी, अलिअलि धमिलो छ, मैला होइन तर त्यो ल्यान्डस्केपै जस्तो भएर के। अनि त्यहाँ छ, अब हामीहरू यहाँ रमाइलो गरेर बसिरहेको छ, तल अर्को ग्रुप छ। अनि ब्रेकफास्ट आयो, त्यो कस्तो कस्तो जानेको क्या उनीहरूले, हामीसँग त्यस्तो झर्ना त कति छ, हाम्रो त्यही पानी उगाएर खानु मिल्छ, पानी पनि क्लियर छ।
कति छ कति
अझ त्यहाँ तिन चारजना फोटोग्राफरहरू आएको थियो, फेरि ट्राइपोड राखेर त्यही पानीमा लङ एक्सपोजर हान्दै थियो क्या। अनि त्यहाँबाट गयो, त्यसपछि फेरि अर्को स्टपमा चाहिँ ठ्याक्क नर्सरी जस्तो, हाम्रो गोदावरी जस्तो नर्सरी, त्यहाँ रोक्यो, घुमायो। त्यसपछि अर्को स्टपमा गयो, त्यहाँ चाहिँ फेरि ठ्याक्क जङ्गलमाथि पुरा रेलिङ हालेको, अनि जङ्गल वाक भनेर जङ्गलमाथि हिँड्ने। लास्टमा डाँडा पुग्यो हेर्नुहोस्। त्यो डाँडा चाहिँ कस्तो भने पहिला पहिला थाइल्यान्डको त्यो साइड भनेको चाहिँ पप्पीको लागि एकदम इन्फेमस। अनि त्यहाँको राजाले एउटा सर्टेन प्रोजेक्ट बनाएर त्यहाँको फार्मरहरूलाई चाहिँ अल्टरनेटिभ दिएको थियो कि, अनि पप्पी छोडेर अरू अरू नर्सरी बनाउने दायाँ बायाँ गरेको ठाउँ। डाँडा गयो एक्साइटेड, अब हाम्रो डाँडा गयो भने कस्तो हुन्छ होइन, एक्साइटेड डाँडा गयो यसो यताउता हेऱ्यो, अर्को डाँडा के, अब हिमाल पनि छैन होइन, अर्को डाँडामा त्यो छ, नथिङ, तर त्यहाँ टुरिस्टको भिड। अनि ठक्क उनीहरूले चाहिँ अब त्यो यतापट्टि हट जस्तोमा टक्क भ्यू हेरेर बस्ने ठाउँ होइन, अनि एक्टिभिटिजहरू, अनि यतापट्टि अब मर्चहरू बेच्ने। मैले जहिले भिडियोमा लाउँछु नि त्यो ब्राउन कलरको, त्यो चाहिँ थाई सिल्क हो क्या, मैले त्यहीँ किनेको। अनि मेरो वाइफलाई वाइन पनि किनिदिएको थिएँ त्यहाँ। अनि त्यो कुराले एउटा कुरा मलाई एकदम क्लिक गर्ने कुरा चाहिँ यस्तो केही छैन होइन, न भ्युज छ न केही छ, डाँडा त्यो डाँडा कति पनि छैन हाइट, कस्तो जानेको छ।
कति रेभेन्यू जेनेरेट गरिरहेको छ।
हाम्रो त्यस्तो एभ्री डाँडा के एभ्री ठाउँमा त्यो छ। अनि प्लस त्यहाँ गएपछि रियलाइज हुँदो रहेछ कि मान्छेहरूले यस्तो छ उस्तो छ। तपाईँले भन्नुभयो नि माउन्ट एभरेस्ट र बुद्ध भनेर, तर नेपालको बारे कसैले सोध्यो भने चाहिँ अनि सुनाउँदै गयो भने पुरै एक्साइटिङ के, किनभने उनीहरूको त सिजन पनि त्यति धेरै छैन क्या जति हाम्रो छ होइन। उनीहरूले न विन्टर फिल गर्न पाउँछ न स्प्रिङ प्रोपर फिल गर्न पाउँछ है। अब हाम्रो नेपालमा त यस्तो छ, तल तराई छ, बिचमा पहाड छ, माथि हिमाल छ, हिउँ दायाँ बायाँ, यस्तै थाइल्यान्डको ब्याङ्कक जस्तो ठाउँ पनि छ भन्दाखेरि छक्क पर्ने। अनि अब मेरो साथीहरूसँग कसैले भेट्यो भने they never guess क्या हामी एउटै कन्ट्रीबाट भनेर के। मलाई हेर्छ यतै अरूतिरको अब राम्रो लुगा लगाएको छु भने जापानिज कोरियन, नर्मल छ भने थाई फिलिपिनो होइन, त्यसरी भन्ने।
लोकेसन त्यो पनि क्याटेगोरीहरू छ।
स्पेसली म फुटबल खेल्न जाँदा चाहिँ अब चेल्सीको फ्यान हो, चेल्सीको जर्सी लगाएर जाँदा चाहिँ सबैले गेस गर्ने जापान, त्यो जापानको जर्सी भनेर। अब अरू साथी, मेरो साथी हुन्छ, ऊ चाहिँ अब हाम्रो भनौँ न आर्यनपट्टिको, उसलाई कसैले इरानी भनिदिने, पाकिस्तानी भनिदिने, अरू अरू भनिदिने।
सलाम अलैकुम ब्रदर।
अनि तिनीहरूलाई पनि एक्सप्लेन गर्दाखेरि मजा आउने क्या, हाम्रो त यस्तो यस्तो छ नि त, यस्तो भेराइटी छ होइन, यति भाषा छ मान्छेले यस्तो, तर देश त सानो छ, यस्तो डाइभर्सिटी छ।
राइट,
अनि त्यही टाइममा चाहिँ अनि अब मेन कुरा भनेको साथीभाइ, फ्यामिली, अनि यसो अरूले फोटो हेर्छ होइन। अनि मलाई एकदमै पिन्च गर्ने कुरा चाहिँ हामी त त्यो चाइनिज समथिङले भने जस्तो सुनमाथि बसेका छौँ क्या, we just don't know it, अनि युटिलाइज गर्न नि पाइएको छैन भने जस्तो।
थाहा छैन।
अन्त त्यहाँको बसाइले चाहिँ एकदमै नै मलाई एकदमै पिन्च गरेको हो क्या। सो I खास ब्याङ्कक चाहिँ मेरो ससुराली हो।
कति वर्ष बस्नुभयो ब्याङ्कक?
सो म 4 वर्ष बसेँ।
4 वर्ष। ओके ओके।
4 वर्षमा तर म 7-8 महिना त नेपालै स्पेन्ड गरेँ होला भन्नाले वर्षमा 3-4 चोटि आउँथेँ, बिदा मिलाएर यताउता गरेर। सो त्यही हो।
म चाहिँ सायद निकै नै त्यो स्टेन्ट बाहिर टाढा बसेँ विदाउट त्यो फर्स्ट त्यो अट्याचमेन्ट फिल हो आफ्नो हावापानीसँग, त्यो it's embedded in my psyche now. भाइहरू चाहिँ यङै हुनुहुन्छ होइन, अब हामी तपाईँहरूको उमेर हुँदाखेरि कसैले नै हामीलाई घुम्न जाऊ, नेपाल हेर भन्दैन थियो होइन, साई सुट लाउने, इन्सुरेन्स कम्पनीमा काम गर्नुपर्छ बाबु भनेर सिकाइन्थ्यो हामीलाई।
थिएन थिएन,
जस्तो मेरो पेरेन्ट्सकै, मेरो साथीको पेरेन्टलाई नै हामी फर्स्ट टाइम ट्रेक जाँदाखेरि चाहिँ कहाँ हिँड्न थाल्यो तिमीहरू भनेर आन्टीले क्वेसन सोध्नु, हामी खाना खाँदै थियो, हिमाल हेर्नु, यहीँबाट देखिन्छ त हिमाल, नजिकबाट हेर्नु पऱ्यो। सो अब how is it for young people, अहिले कस्तो छ ट्राभलिङको सिनेरियो? I think Kanchan म एउटै एज ग्रुपमा हालेँ, भाइहरूलाई अलि अर्को ग्रुपमा हालेँ मैले होइन। अहिले त्यो ट्रेन्ड चाहिँ बढिरहेछ। How do you guys see it?
change हुँदैछ।
आफ्नो कम्युनिटीमा आफ्नो एज ग्रुपको मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ विदेश होइन नेपालै घुमौँ भन्ने खालको चाहिँ कस्तो छ वातावरण लोकल टुरिज्मको चाहिँ? केलाई क्वेसन?
अहिले चाहिँ अब भन्नुपर्दा चाहिँ सोसियल मिडियादेखि लिएर हुन्छ नि, ग्याजेट्सहरू, अब मोबाइल फोटोग्राफी हुन्छ नि, यसले गर्दाखेरि चाहिँ अब ओभरअल टुरिज्ममा त अब एकदम हाइप नै छ। त्यही माथि पनि अब जस नेपाल सरकारले पनि अब यो भिजिट नेपाल 20को हुन्छ नि, त्यो कुराहरू उठाएर जस अहिले बुइँ बुइँ छ नि त, इयरमै छ। त्यो हिसाबमा मैले देखेको चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्य चाहिँ कस्तो छ भनेपछि, जे होस् मलाई घुम्न पर्यो भनेपछि मैले अहिले चाहिँ पहिला चाहिँ इन्फर्मेसनहरू पाउनको लागि एकदम गाह्रो थियो कि अहिले चाहिँ जस्तै हामीलाई पनि इभन घुमन्तेमा कसैले म्यासेज गर्यो भने हामी ट्रेलमा हुँदा चाहिँ अब अर्कै होला, नत्र अब इन्स्ट्यान्टली रिप्लाई दिने, अब यस्तो अहिले सर्कल्स आफ्नो फेलोसिप मिल्नेहरू होइन, अहिले धेरै नै सजिलो छ, मजाले इन्फर्मेसनहरू पाउन सकिन्छ।
गाह्रो छ।
ब्लग, अब ब्लगहरू आएको छ, अब पडकास्ट होइन, त्यो हिसाबमा चाहिँ अब जस्तै ग्रुप्स, फेसबुक ग्रुप्सहरूको कुरा गर्ने भनेपछि होइन, अब नेप्लिज इन फोटोग्राफीबाटै कति धेरै कुराहरू थाहा हुन्छ। अनि त्यो भइसकेपछि अहिले चाहिँ एकदम इजी छ, सजिलो छ। तर त्यसलाई पनि अब आफू चाहिँ अब बुझेर राम्रो तरिकाले अब नेचर फ्रेन्डली, इको फ्रेन्डली, अलिक रेस्पोन्सिबल टुरिज्म गरे चाहिँ राम्रो हुन्छ।
ग्रोइङ कल्चर हो सायद अवेरनेस बढ्यो यो कुरामा युथमा होइन, यो ट्राभल गर्नुपर्छ, तपाईँले चाहिँ इको फ्रेन्डली कुरा नि राख्नुभयो।
हो, एक्ज्याक्टली, एकदम।
हामीले ग्रिन हाइकर्स भनेर गर्थ्यौँ पहिला जाँदा, स्टिकर्सहरू लिएर गएर चाहिँ थोरै थोरै अवेरनेसहरू, प्लास्टिक नफाल्नु यस्तो ठाउँमा भनेर एक दुईवटा ट्रिप लाङटाङहरूमा चाहिँ हामीले क्याम्पेन गर्दैखेरि पनि गएको थियौँ। सो त्यसै ऋषभको तिमी मोर फोटोग्राफीतिर interested, so how does a young photography enthusiast connect tourism, travelling?
हजुर, यसो त्यही अब पहिला म आफूले सुरु गर्ने बेला पनि है दाइहरूको कुरा सुन्ने हो भने त अझ त्यो बेलामा त केही पनि थिएन नि त, डुल्ने हो भन्ने भने त घुम्नु यो त यसरी हिँड्ने रे भने जस्तो दाइहरूले सुनाउनुहुन्छ नि त पहिला यही हाम्रो घुमन्तेको नामको टर्मको कुरा गर्दा पनि होइन, त्यो त्यस्तो थियो। अब आफूले डुल्ने बेला पनि बिस्तारै घरमा कन्भिन्स गर्नु पर्थ्यो नि त, पहिला त कहाँ यत्तिकै चाहिँ हिँड्न पाउँथेन, के गर्थेन। डुल्ने बेला टाढा टाढै यस्तो दिन चाहिँ जान्छु र सुरु सुरुमा सोलो हिँडिन्थ्यो। अब यसरी अहिले पो अब घुमन्ते भनेर जोइन भइसक्यो दाइहरूसँग, अनि डुल्नको लागि जहिले कम्पनी भइरहेको हुन्छ, सोलो नहिँडेको पनि कति भइसक्यो।
तिम्रो से फोक्सुन्डो सोलो गरे हो?
से फोक्सुन्डो चाहिँ होइन, म छोरोल्पा र हजुर छोरोल्पा चाहिँ हो, त्यो बर्थडेको बेलामा चाहिँ गएको थिएँ त्यो।
छोरोल्पा, सरी, हजुर छोरोल्पा चाहिँ सरी, हेरेको छु मैले भिडियो
त्यो बेलामा अब इन्फर्मेसन केही पनि थिएन कि त्यो नि, कहाँ कसको एकजनाको मैले कहाँ आर्टिकल देखेको थिएँ कि कसले फोटो हालेको थियो छोरोल्पाको है। अब त्यो बेला यही कुरामा जोडिहालेँ, छोरोल्पा जाने बेलामा कसको एकजनाको चाहिँ मैले कता फोटो देखेर अनि त्यो दाइ चाहिँ अर्को एकजना साथीको चाहिँ म्युचुअल फ्रेन्ड भएर त्यो दाइलाई भन्न लाएर मेरो म्यासेज रिप्लाई गरिदिनु भनेर भन्नु है, त्यो दाइलाई मैले म्यासेज पठाएको छु भनेर, अनि उताबाट रिप्लाई आएपछि त्यो दाइको त्यो म्यासेजको भरमा चाहिँ म गएको हो क्या छोरोल्पा एक्लै।
इन्फर्मेसन लिएर।
अब अहिले त त्यो छोरोल्पाको बारेमा हेऱ्यो भने भिडियो पनि कति आउँछ होइन, तपाईँको इन्फर्मेसन त इन्टरनेटमा अहिले त टन्नै छ नि, गएको मान्छेहरूलाई सोध्ने हो भने नि अहिले त कति धेरै भइसक्यो गएर सोध्न, अहिले मान्छेलाई अहिले इन्फर्मेसन इजी छ, त्यसले गर्दा पनि डुल्न जानको लागि एकदम त्यो भयो।
Very true, very true.
प्लस अब अहिले तपाईँको प्यारेन्ट्सहरूले एकदम बुझ्नुहुन्छ क्या, अहिले त सोसियल मिडियाकोले गर्दा पनि एकदम चेन्जेस छ नि त। सुरुमा हामीलाई अहिले मलाई पनि आफैले पर्सनली फिल हुने, अब सुरुमा जाने बेलामा अलिकति कन्भिन्स त गर्नु पर्थ्यो घरमा, एकछिन चाहिँ यसो अँ ल ल म जाँदैछु भनेर पहिलोबाट, अब अहिले त झोला भेट्ने हिँड्ने, म त गइसकेँ है भनेर हो क्या।
मेरो पनि लाइफ त्यस्तै भइसक्यो, अब कता भन्छ मलाई फर्केर आउनु, अब कता अब नेक्स्ट होइन, that's good
अब त्यही अब घर गएर अलिक टाइम बस्यो भने अनि त्यो अब साथीहरूलाई गएर अहिले भेट्ने बित्तिकै पनि अब म बेगनास गयो भने उनीहरूलाई भेट्यो भने चाहिँ अनि कति दिनलाई हो घर भनेर भन्छ क्या उनीहरूले, अब हिँडिहाल्छ यो, त्यो भएर चेन्जेस एकदम।
rather than travel. Okay, it's become a part of your lifestyle. कसरी जुटियो त? अलि अलग अलगै यो टिमको बाइन्डिङ फ्याक्टर के थियो र कसरी चाहिँ हामी एज अ टिम काम गर्न थाल्यौँ?
यो अब टिमको स्टोरी चाहिँ अब मैले हुन त धेरै ठाउँमा रिपिट गरिसकेँ।
यो हामीलाई नै युजफुल हुन्छ किनभने हामी त्यसरी नै छौँ।
हाम्रो चाहिँ खास यस्तो है, म ब्याङ्कक जानुभन्दा अगाडिको कुरा हो यो चाहिँ। खास त म त मेरो पहाड घर त खोटाङ हो, तर अब काठमाडौँ किड नै हो म भनेको, यहीँ ब्रटअप भएको। अनि कोटेश्वरलाई चाहिँ मेरो गाउँ भन्छु क्या म, किनभने म ब्याङ्ककबाट आउँदाखेरि अथवा कहीँ गएर आयो भने कोटेश्वरमै हो क्या मान्छेहरूले, ए कहिले आइस कहाँ के कति फलाना यो
चिन्ने आफ्नो हुड
कति बस्छस्।
आफ्नो सर्कल साथीहरू मात्रै होइन क्या, पसले यता आन्टी फलाना आन्टी त्यो दाइ यो दाइ भएको ठाउँ भने मेरो कोटेश्वर हो। आफ्नो गाउँ त अब आफ्नो गाउँ भइहाल्छ, सबैले चिनिहाल्छ। अनि कोटेश्वरकै साथीहरूसँग चाहिँ अनि उनीहरूलाई पनि ग्रेटिच्युड चाहिँ अब एक्सप्रेस गर्नै पर्छ मैले, किनभने कोटेश्वरको साथीहरूसँगै बस्दाखेरि अब पहिला त्यही त हो, म अब आइटीमा थिएँ, फ्रिल्यान्सिङ गर्थेँ, फ्री टाइम हुन्थ्यो, अनि स्विमिङ खेल्न जाने हामी। अनि स्विमिङ त अब म तिनौ खोलामा डुबेको छु कि एकचोटि, त्यो क्रस गर्दाखेरि पारी लेउमा यस्तो ढुङ्गामा समात्नु पर्ने, लेउमा चिप्लियो, फ्लोट गर्न नआउने, अनि आत्तिएर डुबेको थिएँ। त्यसपछि खासै स्विमिङ गरेको थिएन त्यही ट्रमाले गर्दा। अनि त्यसपछि केटाहरू त्यही फ्री हुने सबैजना, अनि दिउँसो भयो कि स्विमिङको सातो बाटो गइयो, अब नआउनेहरूले पनि सिकियो, मेन भने फ्लोट गर्न सिकियो। स्विमिङको बिगेस्ट त त्यही हो, फ्लोट गर्न जानेपछि त ढुक्कले जहाँ गए पनि भयो।
माथि टाकटुक सिकिन्छ।
अब कस्तो भयो भने अब we need new challenge, swimming पुलमा कति खेल्नु होइन, बग्ने पानी चाहियो भनेपछि चाहिँ अनि हामी खोला खोज्न थाल्यौँ।
त्यही त, अलिक बग्ने पानी चाहियो
सो फर्स्टमा दोलालघाट गइयो, त्यसपछि नेपाल थोक, अनि त्यसपछि हेलम्बुको त्यो चाहिँ अहिले अनफर्चुनेटली भुइँचालोले गर्दा त्यो ठुलो ढुङ्गा बगायो अरे, नत्र त्यो यस्तो राम्रो स्पट थियो होइन। त्यहाँ जान थालेपछि तर त्यसले के गरिदियो भने हामीमा एउटा ट्राभलिङ हेबिट कि एभ्री विक चाहिँ हामी काहीँ न काहीँ जान्थ्यौँ कि।
विकेन्डमा नि,
गर्दा गर्दै अब डेस्टिनेसनहरू पहिला अब कालिन्चोक गइयो, कालिन्चोकबाट एक्सटेन्ड भएर मुस्ताङ अझै लामो ट्रिप हुन थाल्यो। तर त्यति बेलासम्म हामी सबै बाइकमै हो ट्राभल गर्ने। अनि एकचोटि यो एक दिन चाहिँ अब कहाँ जाने भन्दा भन्दै त्यत्तिकै अब निस्किनु त पऱ्यो। अनि हामी चाहिँ यो लाकुरी भन्ज्याङमा गएर लोकल भाले र ढिँडो खान जान्थ्यौँ। अनि त्यहाँ गएको बेला टक्क डाँडामा बसिरहेको बेला सल्लाह गरेँ क्या, म त आइटीमा छु, वेबसाइट बनाउने मान्छे हो, ल गाइज यसो गरौँ, एउटा ब्लग खोलौँ, हाम्रो ट्राभल स्टोरी राखौँ। मेरो एकजना साथी छ, उसले चाहिँ एसइओ खतरा गर्छ, उसले हाम्रो ऱ्याङ्किङ नम्बर 1 गरिदिन्छ, अनि त्यसको रेभेन्यूले हामी घुम्नुपर्छ। सबजना ओके ओके, ल त्यसो भए वेबसाइट
बाटो पनि डिएनएले निस्किने।
ल वेबसाइट र डोमेन किन्नलाई अब सबैले 500 उठाऊँ होइन, अनि त्यसपछि अरू सबै म गरिहाल्छु भनेर मैले भनेँ केटाहरूलाई।
हजुर,
500 उठाइयो पनि, कोटेश्वरको क्याफे एकजना दाइको क्याफेमा बसेर उठाइयो, 1500 समथिङ उठ्यो होला, डोमेनको पैसा उठ्यो। अनि मैले पेज स्टार्ट गरेँ, अब वेबसाइटमा अझै केही काम भएको छैन भनेर फेसबुक पेज स्टार्ट गरेँ। अनि अब यस्तो है फेरि त्यो मेरो साथीहरू भनेको चाहिँ अब अहिले कोही डिपो साहु, कोही अब काठको यस्तो साहु, कोही अब के जे पनि व्यापारी, अरू एकदम उनीहरू चाहिँ अब घुम्ने सँगै हो, तर चाहेर पनि इन्भल्भ हुन नसक्ने आफ्नो गर्दाखेरि।
आफ्नो व्यवसायमा लागेको छ सबै, आफ्नै काम छ।
सो बिस्तारै साथीहरू साइड लाग्यो। अब पेज त स्टार्ट गरेँ, पेजमा फोटोहरू हाल्नु पऱ्यो ट्राभलको, अब त्यही एक दुईवटा आफूले अटोमा खिचेको फोटोहरू सुरु सुरुमा राखेँ। अनि तर त्यो नामले अनि जुन त्यो स्टोरिजहरूले गर्दा अलिअलि अब लाइक माइन्डेड मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै टचमा आउनु थाल्यो कि। अब मेरो दिदी र भाइ चाहिँ फेरि पहिल्यैदेखि डिएसएलआर बोक्ने, घुमी पनि राख्ने, उनीहरूलाई त खुट्टा ढोगी ढोगी पनि मागेको छु क्या फोटो, भाइलाई भन्दा पनि दिदीलाई स्पेसली, तर किन दिने भने जस्तो त्यसले हुन त नदिनु खोजे होइन, तर ऱ्याक हान्ने के। अनि उसको फोटोहरू सुरु सुरुमा पोस्ट गरेँ। अनि पछि के भयो भने मेरो साथीको अर्को म्युचुअल फ्रेन्ड जस्तो नर्वेमा हुनुहुन्थ्यो प्रकाश बुढा भन्ने, उहाँ चाहिँ नेपाल आउनुभयो। अनि उहाँ पनि इन्ट्रेस्टेड इन ट्राभलिङ। अनि त्यसपछि उहाँ र मेरो भेट भयो, अनि फोटोसोटोहरू पठाइराख्नु भनेको, अब उहाँले फोटोहरू पठाउनु थाल्नुभयो त्यसपछि। अनि उहाँको चाहिँ अब नेक्स्ट लेभल हो क्या, हाम्रो जुन मैले जुन हालिरहेको फोटोहरू थियो नेक्स्ट लेभल भयो। अनि प्लस उहाँ फोटोग्राफी सर्कलमा पनि अलिकति फेमस नै, अनि त्यो गर्दाखेरि अर्को अर्को निस भनौँ न, फोटोग्राफर्सहरू अलिक ट्राभल गर्नेहरूले चाहिँ घुमन्ते भनेर उहाँको थ्रुबाट थाहा पायो।
एक्जिबिसनहरू पनि गर्नुभयो तपाईँहरूले नेपालमा आउँदा
हो, त्यो अझै पछिको कुरा हो।
पछि?
तर त्यसले गर्दा कस्तो भयो भने एउटा हाम्रो सर्कल एक्सपान्ड भयो, मान्छेलाई ए घुमन्ते भनेको त यस्तो है भन्ने टाइपको भयो।
अवेरनेस बढेर
अनि त्यही टाइममा अनि मैले के स्टार्ट गरेँ भने युजर जेनेरेटेड कन्टेन्ट पनि गरौँ भनेर फोटो हालेर if you want to share your photos हामीलाई डिएम गर भनेर, अनि त्यसैबाट कनेक्ट भएको मान्छेहरू यो दुईजना चाहिँ, ऋषभ त सुरुदेखि नै हो गोसाइकुण्ड,
ऋषभ मैले पनि नोटिस गरेको चाहिँ त्यो एक्जिबिसनदेखि हो।
गोसाइकुण्ड स्टोर
सो त्यो टाइमदेखि नै अब तपाईँहरूको नाम कामसँग अवेर भएको चाहिँ
हजुर गोसाइकुण्डको सोधेको थियो उसले, अनि फोटोसोटो के के भन्यो। अनि हाम्रो घुमन्तेको चाहिँ पछि मान्छेलाई इन्करेज गर्नलाई चाहिँ आर्टिकल जसले लेख्छ अथवा कन्ट्रिब्युट गर्छ उसलाई चाहिँ टी सर्ट दिने भन्ने थियो।
कन्ट्रिब्युट गर्छ
अनि he is the first T shirt winner.
तिनवटा छ।
ल, बधाई छ,
अनि त्यसपछि खिम पनि सेम प्रोसेसमा च्याटमा आउने, के हो कसो भन्ने सोधिराख्ने, कुरा गरिराख्ने।
हिस्टोरिक हो त्यो।
अनि कसरी टी सर्ट पाउने।
Came is more in the production side उसले गर्ने, राइटिङ साइड, नेरेसनतिर म
ऊ चाहिँ राइटिङ साइडमा थियो क्या पहिला चाहिँ।
त्यता पनि
आउँछु अब।
खिम चाहिँ अनि कसरी दाइ टी सर्ट कसरी लाउने भने, कसरी पाउने भने, अनि मैले उसलाई ट्रिक दिएँ, अब एउटा ट्राभल स्टोरी लेख होइन, नेपाली इङ्ग्लिस जेमा लेख्ने हुन्छ तिमीले पाउँछौ भनेपछि ऊ कालिन्चोक गयो होइन, फर्स्टमा कालिन्चोक गयो अनि उसले स्टोरी पठायो क्या।
लेख।
नर्मली हाम्रो इङ्ग्लिसमा हुन्थ्यो तर उसले नेपालीमा पठायो, राम्रो लेखेर पठायो, अनि उसले पनि टी सर्ट पायो। अनि यसरी नै भनौँ न अहिलेको हाम्रो जो जो टिम मेम्बर्स हुनुहुन्छ सबै चाहिँ त्यसरी नै डाइरेक्टली इन्डाइरेक्टली च्याट गर्दै के कसो भन्दै अलिअलि फोटोसोटो पठाउँदै हाई हेलो गर्दा गर्दै नै यस्तो।
त्यो प्यासनले नै कनेक्ट भयो।
एकदम एकदम
अनि अहिले चाहिँ यस्तो क्लोज भइयो कि कस्तो भने त्यो कस्तो मजाले क्लिक हुँदो रहेछ क्या, जिगजगको पजलहरू जस्तो ठक ठक ठक्कै।
फिट हुँदै गयो,
अब आफ्नो पर्सनालिटी छ, आफ्नो कप हुन्छ नि स्ट्रेन्थ छ, तर सँगै बस्दाखेरि अब हाम्रो ऊ छ क्या अब।
स्ट्रेन्थहरू छ, complement each other जस्तो। I think that's seen in the video है। मैले अब ठ्याक्क भाइको कुरामा लिएर आउँछु म कि मलाई एकदम मनपर्ने चाहिँ तपाईँहरूले युज गरेको लोकल, जस्तो अप्पीको भिडियोमा त्यो गीत अहिले पनि मेरो दिमागमा स्टक छ, बजिरहेछ होइन। त्यो अटेन्सन टु डिटेल देखिन्छ भिडियोमा। र मैले अर्को एउटा यहाँ म बिजनेसको कुरा गरिरहेको हुन्छु धेरै, बुट स्ट्रापिङ भन्छु म। बुट स्ट्रापिङ भन्नाले चाहिँ जे आफूसँग भएको अभाइलेबल रिसोर्स छ त्यसले काम गर्न सुरु गर्नेलाई होइन।
बेस्ट युज गर्ने।
त्यो त्यसरी म चाहिँ धेरै यङ्स्टर्सहरूलाई के इन्करेज गर्छु भने यहाँ अहिले हामीले अलिअलि स्टोरी सुन्यौँ भनेको जुनमा चाहिँ how did it start भन्नाले एकजनाले स्टार्ट गर्छ, अर्कोले मोमेन्टम, अर्कोले आएर कन्ट्रिब्युट गर्छ, त्यो जिग्स पजल फिट हुँदै जान्छ अनि एउटा कम्प्लिट पिक्चर। I think अस्ति कञ्चनजङ्घाको video was that I think epitome, त्यो एउटा त्यो मलाई फिल भएको कि म एज अ फलोवर पनि अर्ली डेजदेखि नै हेरिरहेको, त्यो इम्प्रुभ हुँदै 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 गएर म फर्स्ट भिडियो हेरिसकेपछि रियली म वेट गरिरहेको थिएँ युट्युबमा जाँदाखेरि सेकेन्ड भिडियो कहिले आउँछ भनेर। सो त्यो कम्प्लिमेन्ट र त्यसमा कनेक्ट गर्न मन लागेको कुरा चाहिँ जुन भाषाको प्रयोग छ त्यहाँ चाहिँ हाम्रो लोकगीत, हाम्रो ठेट भाषामा नेपाली भाषालाई चाहिँ प्राथमिकता दिएकोमा म धन्यवाद नै भन्न चाहन्छु। म पनि अङ्ग्रेजी धेरै बोल्ने मान्छे हो, लेख्न धेरै राम्रो नआए पनि मलाई बोल्न चाहिँ जरुरी छ जस्तो लाग्छ। आफ्नो खेमले लेख्छ बेसी, यो त दाइले हो,
दाइले नै हो।
मै हो लेख्ने चाहिँ।
त्यसपछि तपाईँको कमेन्ट पनि रमाइलो हुन्छ होइन, when you're doing the real life. मैले सायद अरूलाई भेट्दाखेरि पनि उनीहरूको भिडियोमा के मनपर्छ भन्दाखेरि चाहिँ that रनेस, that openness होइन, त्यो एउटा मनपर्छ। र जुन त्यो ब्याकग्राउन्डमा स्टोरी टेलिङ छ त्यो एकदम अथेन्टिक लाग्छ। Why did you make the choice Nepali नै कन्सियसली नै चोइस गरे हो, नेपालीमै गरौँ, किनभने लार्जर अडियन्स हुन्थ्यो होला इङ्ग्लिस भए भए। It's a strong choice नि होइन।
यस्तो भयो क्या तपाईँको त्यो हाम्रो नमस्ते झर्नाको भिडियो हेर्नु भएको छ भने याद गर्नुहुन्छ, त्यहाँ इङ्ग्लिसमा छ क्या स्टार्टिङमा न्यारेसन होइन। अनि पछि पछि गर्दाखेरि कस्तो भयो भने त्यो पाँच पोखरी भन्दा डोल्पा अगाडि पाँच पोखरीको भिडियोमा खास अर्को भाइ छ क्या हाम्रो सुजन गौतम भन्ने, अहिले चाहिँ छैन हामीसँग, तर he was very talented.
हजुर हजुर हजुर,
उसले चाहिँ अब हामी बाटोमा हिँड्दा हिँड्दै पनि जोक गर्दाखेरि पनि उसले त्यो गीत होइन कि रेडियो नेपालको मान्छे बोले जस्तो बोल्ने क्या।
गीत भनिदिने खालको भन्थ्यो, नेपाल बोल्ने
अनि मैले यसो सोचेँ यस्तो, किनभने मेन ऊ पनि एउटा रिजन हो है नेपालीमा लेख्नुको कारण चाहिँ, किनभने उसको चाहिँ इङ्ग्लिसभन्दा नेपाली एकदम राम्रो थियो।
स्क्रिप्ट राइटिङ।
अनि ल यसो गरौँ न त, न्यारेसन हालौँ, हालिहेरौँ एकचोटि। पाँच पोखरी गएर आयो गाइजहरू, म जानु पाएको थिएँ त्यति बेला, ल यसमा नेपालीमा न्यारेसन हालिहेरौँ होइन, ट्रिप कस्तो छ, यस्तो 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 भनेर यसरी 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 भन है त, अनि लास्टमा यसरी thank you देऊ है भनेर अनि उसले रेकर्ड गरेर पठायो, त्यो हाल्यौँ। अनि त्यो गर्दाखेरि एडिटिङमा पनि एउटा सजिलो भयो, प्लस कन्टेक्स्ट पनि भयो होइन। अनि त्यो भिडियो पनि अलिकति वेल लाइक्ड भयो क्या खास। अनि अब अर्को कुरा इन्टरनेसनल अडियन्स दायाँ बायाँ भन्ने कुरा चाहिँ मलाई हाम्रो नेपालमा बसेर हामीले युट्युब भिडियोज नेपालको बनाउँदैछौँ भने एउटा कुरा चाहिँ सबैले स्याडली बुझ्नुपर्ने के छ भने if you are not from Nepal होइन, त्यसो भए ठिकै छ, तर नेपालको मान्छे हो भने नेपालको युट्युबको अल्गोरिदमले के गरिदिन्छ भने नि तपाईँ पुरै 100% इङ्ग्लिसमा हाल्नुहोस् तर अडियन्स नेपालीलाई पुस गरिदिन्छ क्या। सो त्यत्रो प्रोडक्सनको होइन इङ्ग्लिसमा हालेर अझ त्यो टुटाफुटा एक्सेन्ट दायाँ बायाँ हालेर गरेर टार्गेटेड अडियन्स नेपालतिरै फालिदिन्छ क्या पहिला, अनि त्यसलाई माया देखाउने नि फेरि नेपाली नै हुन्छ क्या।
गऱ्यो, मेहनत गऱ्यो।
सो why बदर होइन, युट्युबले तपाईँलाई त्यसरी हानिदिरहेछ भने why pretend. अब
एउटा मौलिकता पनि रहिरहन्छ त्यो चिजको,
त्यो त एकदम
अनि यही हो क्या लर्निङ कर्भ्स भनौँ अथवा के भनौँ, यो त्यसबाट स्टार्ट भएपछि हामीलाई चाहिँ एउटा कुरा के पनि सिकायो भने how much it is appreciated के।
एकदमै एकदमै।
म पनि अब बोल्दाखेरि त्यस्तो क्लियर नेपाली बोल्दिनँ, तर सानैदेखि मेरो ल्याङ्ग्वेजमा चाहिँ मलाई व्याकरण आउने पनि होइन आउन चाहिँ, तर सर बोल्दाखेरि what is wrong, what is right, Nepali English दुवै म के भन्छ इन्स्टिङटिभली नै ए यो रङ छ है अथवा यो राइट छ है भन्ने जस्तो हुन्छ। अनि त्यही अब वर्ड प्लेको कुरा यहाँ सुनाम होइन, मैले एसएलसीमा व्याकरणमा 35मा 35 हानिदिएको हो क्या, पढ्दै नपढी के। त्यो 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 एउटा एडभान्टेज थियो क्या ममा। अनि नेपाली फेरि हार्ड पनि हुन्छ, एउटा च्यालेन्ज पनि हुन्छ भनेर। अनि फेरि हाम्रो ट्राभलहरूलाई मलाई कस्तो पनि फिल भएको भने तपाईँको अब वर्ड्स लेख्नलाई इन्सपिरेसन खोजिन्छ नि त, एभ्रिथिङ is in English क्या, ट्राभल स्पेसली ट्राभल रिलेटेड।
Just interrupt, I think in English भन्छु क्या म, बानी यस्तो बसाइदिएको कि I think in English.
होइन, सेम प्रब्लम here है।
त्यसलाई
मेरो पनि कस्तो भने त्यो जुन एकदमै स्ट्रङ लाइन्सहरू हुन्छ नि, त्यो चाहिँ ट्राभलको सबै इङ्ग्लिसमा छ क्या। त्यो इङ्ग्लिस ट्राभल भ्लगरहरूले सबैले हालिसकेको छ त्यो, नेपालीमा त चाहियो नि त त्यो। अनि त्यही त्यो च्यालेन्ज पनि हो एउटा। अनि एक्जिक्युट हुँदाखेरि कुनै कुनै अब उसले दोहोऱ्याइरहेको छ त्यो पाँच पोखरीको, कसले भन्यो नमरी स्वर्ग देखिँदैन भनेर।
कसले भन्यो, कसले भन्यो, कसले मरिन्जु पुरै कसले भन्यो नमरी स्वर्ग देखिँदैन भनेर,
त्यो लाइन छ।
सो त्यही हो,
कसले भन्यो नमरी स्वर्ग देखिँदैन,
स्वर्ग देखिँदैन भनेर।
त्यही त।
यस्तो हिमालमै आउँछ यस्तो पुर्ने चिजहरू।
यो भनेको चाहिँ हामी स्ट्यान्डर्ड हुने एउटा पोइन्ट पनि भयो, आफ्नो भाषालाई पनि जोगाइयो।
त्यही हिँडेको बेला हो।
अनि त्यही हो, तपाईँले नेपाली बोलेर बिचमा अलिअलि लाइक you थपेर यो not कुल क्या।
आइहाल्छ यो
आफ्नो मैले अघिको विदेशको कुरा पनि यहीँ जोड्छु क्या म, थाइल्यान्ड, जापान, तपाईँको अरू एसियन कन्ट्रिजहरू, चाइना, इभन चाइनामा पनि कोक स्प्राइटको लेभलमा पनि उनीहरूको आफ्नै ल्याङ्ग्वेजमा हुन्छ क्या।
आफ्नै भाषा लाग्छ।
उनीहरूले च्याट पनि आफ्नै नेपालीमा, स्ट्याटस पनि उसैको भाषामा राख्छ। हाम्रो मात्रै, हाम्रो र इन्डिया अनि फिलिपिनोहरू होला कि हु थिङ्क इङ्ग्लिस बोल्यो भने we are cool, हामी ठुलो होइन।
English is better. एउटा फनी स्टोरी यसमा, म वान अफ these days म यस्तै एउटा सिचुएसनमा थिएँ जहाँ चाहिँ भ्ल्याट्ट मेरो मुखबाट फक निक्ल्यो इन फ्रन्ट अफ एभ्रीबडी है। अब अनि मेरो त्यसको मैले त्यसलाई जस्टिफाई गर्ने एउटा के थियो भने, म 5 क्लासदेखि माथि पढुन्जेलसम्म नेपाली बोल्यो भने जरिवाना गर्छु भनेर जब तपाईँले मलाई त्यो माइन्डसेटमा हुर्काउनु भयो, एक दुईचोटि त फक निक्लिन्छ मुखबाट भनेर मैले भनेको थिएँ।
निक्लिन्छ।
किनभने हामीलाई चाहिँ हाम्रो भाषा आफ्नै आफ्नो मौलिकतातिर चाहिँ एट्र्याक्टिभनेसबाट सायद हाम्रो जेनेरेसनबाट, हामी महेन्द्र माला पढ्ने लास्ट जेनेरेसन होला, तपाईँहरूले पढ्नु भएन होला, महेन्द्र ऋषभले पढ्यो र महेन्द्र माला केमले पनि पढेन, तपाईँले पनि
छैन छैन,
महेन्द्र माला पढिनँ मैले।
पढ्नु भएन होला, मै होला लास्ट जेनेरेसन पढ्ने। महेन्द्र माला भन्ने किताब हुन्थ्यो होइन, त्यो जहाँ टाइममा एसएलसीको फर्मेट चेन्ज हुनुभन्दा अगाडि, अहिले एससिई हो, त्योभन्दा अगाडि एकचोटि चेन्ज भएको थियो।
अलिक धेरै अगाडि
सो भाषाको कुरा गर्दै थिएँ म, हामी सो म के सजेस्ट पनि गर्छु, कति भाइ बहिनीहरूले मलाई मेसेजहरू गरिरहनु भएको हुन्छ होइन, कन्टेन्टै बनाउनु छ भने I think यहाँ टिमले भनेको कुरा अनुसार चाहिँ अडियन्सै एल्गोरिदमले पनि त्यसरी नै काम गर्छ भने नेपाली अडियन्सको लागि कन्टेन्ट बनाउने हो भने म पनि धेरै इङ्ग्लिस प्रयोग गरेर आउँछ, यो म अब नोट गरेर राख्छु, which is Nepali नै बनाऊ, नेपाली कन्टेक्समै कुरा गरौँ सकेसम्म। मेरो नि अहिले छिरिसक्यो, सो म प्रयास गर्छु, म कोसिस गर्छु र त्यसलाई त्यो राखिरहनलाई, इन्ट्याक्ट राख्नलाई। र तपाईँहरूको भिडियोमा नि त्यो चाहिँ I think सबसे युनिक फ्याक्टर र एउटा त्यो एकदम एट्र्याक्टिभ फ्याक्टर लाग्ने म एज अ अडियन्सलाई पनि र सायद अरूले पनि सेयर गर्नुहुन्छ, नेपालीको प्रयोग, त्यसमा युज हुने म्युजिक, त्यसमा युज हुने किसिमको भाइको एन्थुजियाजम, अनब्रिडल्ड एन्थुजियाजम त्यो हेरिरहेको हुन्छ हामीले।
नेपाली हो। ए
I think त्यसलाई इन्ट्याक्ट राखौँ। अब अलिकति सिरियस भनौँ अलिकति कुरातिर होइन, अब तपाईँहरू जसरी एक किसिमले हबी जसरी ट्रान्जिसन हुनुभयो, now you're getting more professional होइन, अलिकति भिडियोको क्वालिटीले पनि देखिन्छ, lot of work is going, तपाईँहरूले भने जस्तो प्रोडक्सन, ड्रोन दुईचोटि कता कता चढिसक्यो होइन, मैले हेरेको छु। यो ट्रान्जिसन गर्दाखेरि चाहिँ कति डिफिकल्ट, तपाईँले भने जस्तै त्यो क्रिएटिभ जुस बिस्तारै बिस्तारै ड्राई अप हुँदै जान्छ, एनर्जी पनि केही किसिमले कति तपाईँले भने जस्तो म एकचोटि एउटा ठाउँ पुगेको थिएँ, यो गोक्यो जाँदाखेरि चाहिँ एउटा झर्ना अगाडि पुगेपछि दिक्कै लाग्यो क्या मलाई कि यो डाँडा काँडा जङ्गल यो त मैले देखेको हो त यार, कतिचोटि देखिसकेँ, म फेरि किन आइरहेँ यहाँ। So how do you challenge that? त्यसलाई चाहिँ एज अ प्रोफेसनल रमाइलो गर्दाखेरि तपाईँले सुनाउनु भयो जुन साथीभाइसँग जाँदाखेरि प्यासन क्रिएट गर्यो, अब यसलाई तपाईँले कामको रूपमा पनि हेर्नुपर्ने स्थिति आयो। So how does that transition happen, कसरी एडजस्ट गरिरहनु भएको छ?
यस्तो चाहिँ यसको चाहिँ खास स्टोरी कस्तो छ भने, म यहाँ हाम्रो घुमन्तेको तेम्बुङ पोखरीसम्मको भिडियो चाहिँ म एभ्री इयर नेपाल आउँथेँ, च्याटमा कुरा हुन्थ्यो, ल को को जाने हो, फलाना ठाउँ जाने भनेर डेस्टिनेसन पिक गर्थ्यौँ। अनि म ब्याङ्ककबाट आउँथेँ 15-20 दिनको होलिडेमा, अनि आउने बित्तिकै ट्रेक होइन, अनि गयो, अनि एउटा लङ एपिसोड एउटा सर्ट एपिसोड खिचेर अनि म ब्याक टु ब्याङ्कक, फेरि त्यही लाइफमा। अनि दिउँसो बिहान 9 बजे अफिस गयो, 6 बजे सकिन्छ, 7 बजीतिर घर फर्क्यो, अनि खानासाना खाएर रातभरि एडिट। घुमन्तीको पहिला भिडियो किन ढिलो आउँछ ढिलो आउँछ भन्ने एउटा रिजन त्यो पनि हो है। अनि त्यसै सबै आफै अब स्क्रिप्ट लेख्ने ऊ गर्ने दुनियाँदारी, अब नेपालबाट के के हुनेछ यता गाइजहरूलाई भन्यो, त्यो बाहेक त्यहाँ गर्ने हेक्टिक थियो कि एक हिसाबले।
तपाईँले आफै एडिटिङ गर्नुभयो?
अनि मेरो सेट गोल चाहिँ के थियो भने अब हाम्रो 20K subscribers भएपछि म नेपाल आउँछु, अब यो छोडिदिन्छु भन्ने थियो होइन। त्यही हिसाबले गरिरहेको थिएँ मैले गर्न चाहिँ। लाइफ वाज गोइङ ओके, मसँग पैसा पनि हुन्थ्यो, अब मेरो स्यालेरी पनि हाई पेइङ नै थियो, राम्रै थियो क्या जब। अफिसको काम कति टाइम त म अफिसमै गएर एडिट पनि गरेर बसिरहेको हुन्थ्यो अफिसकै ल्यापटपमा म होइन। अनि त्यो गर्दा गर्दा पछि पछि चाहिँ कस्तो हुन थाल्यो भने बिस्तारै हामी ग्रो हुँदै गएपछि त दुनियाँतिरबाट कुरा आउँछ, उनीहरूले सुनाउँथ्यो, दाइ आज त हामीलाई यसले तपाईँ घुमन्ते होइन भन्यो। अनि ऋषभले दाइ दाइ तपाईँ आउनु पऱ्यो, यहाँ भएन तपाईँ नभएर यस्तो यस्तो आएर दामी गर्नुपर्छ यस्तो कुरा।
चिन्न थाल्यो मान्छेले।
मलाई चाहिँ पुरै पोल्ने क्या त्यसले। ब्याङ्ककमा लाइफ त कम्फर्टेबल छ, स्पेसली मलाई चाहिँ किनभने मेरो ससुराली त्यहाँ भएको झन् सजिलो मलाई। अब यताउता पऱ्यो भने जेठान सासु ससुरा सबै छ कि, अनि वाइफलाई कन्भिन्स गर्न गाह्रो फेरि। अनि त्यही भएर पनि
बिग ट्रान्जिसन पनि भयो फेरि।
मैले उसलाई सँगै ट्राभल गराउनु थालेको हो क्या। त्यसपछि सँगै ट्राभल गरेपछि उसले नि बुझ्यो, ए ए भने जस्तो भयो।
Okay okay okay.
नत्र त म आफै हिँडिरहने अनि उसलाई जाउँ भने त उसलाई छोडेर आउँदैन थियो त्यो कुरा। अझै पनि छ, अब बेला बेलामा खै त भने जस्तो हुन्छ उसको कुरा होइन। तर मेन मेरो बिगेस्ट हर्डल भनेको चाहिँ उसलाई मनाउनु थियो पहिला। म त अब फ्री सोल हो, एक्लै भए त म त सुत्त आइदिन्थेँ पनि, विदेश बस्नु पनि मलाई मनै लाग्दैन क्या। एक हप्ता हो, स्काई स्क्रेपर्स हेऱ्यो, ट्रेन चढ्यो होइन, के के फेसिलिटी छ, बर्गर किङ, पिज्जा हट,
बट्टाको जिन्दगी भन्थ्यो क्या तपाईँ, एउटा बट्टाबाट अर्को बट्टा के।
एक हप्ता मेरो लागि त एक हप्ता हो क्या, त्यसपछि सकियो क्या मलाई त्यो लाइफ सकियो क्या त्यहाँ, एकदम रोबोटिक। त्यो झन् त्यो हाम्रो के अरे बर्तिका राम, बर्तिकाको गीत सुन्यो भने त ओ my God हुने क्या।
त्यस्तै हुन्थ्यो।
त्यो अब ट्रेनमा गइरहेको छु अफिस, स्काई ट्रेन होइन, अनि बिहान सबेरै जुरुक्क उठेर भन्थे, अनि के लक्ष्य समय के दौडिरहेको छु आमा यस्तो हान्ने होइन।
जुरुक्क उठेर।
अनि माइन्ड मेकअप गर्दै गर्दै गयो, बिस्तारै हाम्रो ग्रोथ हुँदै गयो। अब मलाई अहिले पनि यत्रो यति सब्सक्राइबर पुगेर पनि अझै पनि फाइनेन्सियल ग्यारेन्टी छैन होइन, तर त्यो मैले रिस्क नै लिएको हो कि। तर त्यसरी गर्दै गएपछि तपाईँले भन्नुभएको जस्तो हाम्रै पनि स्किल लेभल, हामी त कोही पनि भिडियोग्राफर फिल्म ब्याकग्राउन्डको मान्छे होइन नि त, तर पनि we are still learning. अनि एउटा सर्टेन टाइम आएपछि चाहिँ लास्ट इयरको जनवरी 30मा त्यस्तै केस भयो क्या। मेरो अफिस चाहिँ खास सिङ्गापुर हेड क्वार्टर भएको अफिस हो। अनि मेरो भिसा एक्सपायर भयो भन्ने कुरा आयो, 2 इयर्सको भिसा थियो, तर त्यो भिसा एक्सपायर गराउन चाहिँ मैले इन्टेन्सनल गरेको थिएँ क्या, सबै बिदा सकिसकेको थियो, रिन्यू त्यहीँबाट गर्न मिल्थ्यो। उनीहरूलाई चाहिँ मैले पहिल्यै इन्फर्म गराए भए उनीहरूले त्यहीँबाट रिन्यू गरिदिन्थ्यो। मैले चाहिँ ट्रिक लगाएँ, सुरुमा चट्ट कल गरेँ 2 हप्ता अगाडि, मेरो सकियो भिसा सकिनु लाग्यो भन्यो होइन। अनि ए ओके यो लयरसँग कुरा गर भन्यो, मैले फलोअपै गरिनँ क्या। अनि अब भिसा सकिन 2 दिन अगाडि चाहिँ मेरो भिसाको खै के भयो भन्ने, उनीहरूले एकदम ट्राई गर्यो रिन्यू गर्न त्यतैबाट, तर भएन। अनि ल अब म नेपालै जानु पऱ्यो, मिल्दैन भनेर नेपाल आएँ।
ल भएन भनेर
अनि त्यो टाइममा तिमुङ गयो होला। अनि तिमुङ गएर के भयो भने हाम्रो सिङ्गापुर कम्पनीले चाहिँ थाइल्यान्ड कम्पनी क्लोज गर्ने डिसिसन गरेछ।
डिसिजन
अनि मलाई समथिङ सेभरेन्स दियो उनीहरूले। अनि मैले अब मलाई फेरि मेरो वाइफलाई भन्नलाई पनि राम्रो बाटो भयो क्या। त्यसपछि यस्तो यस्तो भयो, अब नयाँ कम्पनी
सिचुएसनली नै यस्तो भयो भनेर।
नयाँ कम्पनी जोइन गऱ्यो भने एटलिस्ट 2 वर्ष त बस्नै पर्छ होइन। अनि फेरि जब पनि पाइनँ भनिदिएँ क्या मैले होइन, उसलाई अहिले चाहिँ थाहा छैन, तर I got त्यो छोडेपछि झन् यस्तो राम्रो राम्रो अफरहरू आएको थियो कि यो चाहिँ मैले सुनाउनै पर्छ होइन। I like झन्डै झन्डै 3.5 लाख समथिङको लागि प्लस अपार्टमेन्टको लागि भनेर 80-90 थाउजन्ड रुपिस फेसिलिटी थियो कि। अनि ब्याङ्कक भनेमा चाहिँ त्यति भनेको it's you can live a very luxurious life, अझै सेभिङ पनि हुन्छ। त्यो सब छोडेर त्यो लुकाएर क्या मैले, अब उसलाई थाहै छैन कि
हजुर नेपाली बुझ्नुहुन्न है क्या? अब त थाहा पाइहाल्छ अब।
बुझ्दैन मजाले।
बुझ्छ अझै नि उसलाई त्यो कुरा भनेको थिइनँ क्या मैले।
त्यो त सेयर नगरी हुँदैन।
त्यो छोडेर अनि उसलाई कन्भिन्स गरेर अनि लास्ट इयरको जनवरी 30मा आएको हो क्या म नेपाल। सो 1 इयर अलिक बढी भइसक्यो।
अनि त्यसपछि हामी त म्यासिभ घुमेको छौँ नि होइन, ब्याक टु ब्याक हिँडेको हिँडेको छौँ।
त्यो पछि त क्रेजी।
अनि म अब
I think त्यसपछि मोमेन्टम पनि देखिएको छ तर एकदम अलि छिटो मोमेन्टम।
मजाले।
वेब डेभलपर यस्तो प्रोफेसन हो, स्किल्स छ, तर I have never coded. त्यसपछि चाहिँ फर्केर पनि हेरिएको छैन, इन्सपेक्ट एलिमेन्ट पनि गरिरहेको छैन क्या गुगल क्रोममा त्यसपछि चाहिँ।
तर दाइ आएपछि चाहिँ मजाले डुल्यो हामी। नभए सुरु सुरुमा त्यही अब भनौँ न दाइले भने जस्तै।
Okay. And what is the difference of having him in the picture and not having him in the picture? I guess भाइहरूले पञ्चजी नहुँदाखेरि पेज ह्यान्डल गर्ने, सबै एक्टिभिटिजहरू हेर्ने, तिमीले भने जस्तै अब मान्छेले चिन्न थाल्यो, तिमीलाई त म चिन्थेँ होला बाटोमा भेटाएको थिएँ होइन। सो I think एक किसिमले लिडरै हो टिमको।
हो,
सो टिम लिडर हुँदा नहुँदाखेरिको फरक रहेछ।
मेन भनेको चाहिँ कस्तो थियो भन्दाखेरि त्यो टाइम भनेको अब हामी पनि सिक्दै थियो नि त। अब अहिले बरु चाहिँ होइन, सरी टाइम पास, अहिले चाहिँ त्यो लङ प्रोसेस अगाडि आइसक्यो नि त हामी। तर त्यो बेला कस्तो थियो भन्दाखेरि दाइ बाहिर भइदिँदाखेरि अब यसो कहिले काहीँ यताउतिको कुराहरू आउँथ्यो, दाइ बाहिर हुनुहुन्थ्यो होइन, डुल्न जाने भने पनि दाइ नै हुनुहुन्न, दाइ आएको बेलामा एउटा ट्रिप गयो, कहिले फेरि मिल्थेन पनि। अब म पनि कलेज जोइन हुन्थेँ, कसको साथीहरू कोही कलेजमा कोही के काम होइन, दाइको आफू आएको टाइममा पनि अब सबैको मिल्थेन नि त, जान पाइन्थेन, ट्रिपहरू एकदम कम हुन्थ्यो। मेन चेन्ज भनेको दाइ आएपछि चाहिँ फुल अन रूपमा अब अहिले कसैले कहीँ जाने भन्यो भने या ढुक्क जाने हो कि दुई तिनजना जहिले भइरहेको हुन्छ जानको लागि। मेन चेन्ज भनेको चाहिँ त्यो छ। दाइ आएपछि दाइसँग कुरा हुने बेला ल दाइ यस्तो राम्रो भइरहेछ के गरौँ भने यो फिल्डमा सबैजना चाहिँ हबीले एज अ हबी नै स्टार्ट गरेको हो नि त। हामी कोही पनि अब त्यो यो फिल्डमा आएको भनेको पैसा कमाउँछु भनेर
त्यही भएर transitioning from hobby to professional होइन,
त्यो भनौँ न सुरुमा हामी इन्ट्री गर्ने बेलामा घुम्ने मैले त्यो गोसाइकुण्ड जाने भनेर मेसेज गर्ने बेला मलाई पनि थिएन नि यसरी डुलौँला गरौँला भन्ने कुरा। तर बिस्तारै पछि बिल्डअप हुँदै गएपछि ल दाइ यो त होइन हामीले गर्ने भित्रैबाट मन लागेको चिज हो, तपाईँ आउनु भने त झन् होइन नेक्स्ट लेभल जान्छ नि त। एउटा पनि फेजमा अड्किरहेको थियो नि त हामी, दाइ आउनुहुन्छ अनि जान्थ्यो गर्थ्यो, नभए यतै पनि मिलिराख्यो भने गइन्थ्यो ट्रिपहरू। तर दाइ आइसकेपछि अनि अझ दाइ यहीँ भएपछि त फुटेज पठाउने कति टेन्सन उस हुन्थ्यो, यहाँ खिचेर आयो दाइ उता एडिटिङ थाइल्यान्डमा हुन्थ्यो होइन, अब सब पठाउ फुटेजहरू यो त्यो त्यो कोअर्डिनेट गर्न नि गाह्रो हुन्थ्यो नि त।
त्यत्रो त्यत्रो फाइलहरू होइन,
दाइ यहीँ आइसकेपछि त अब अहिले यहाँ सबैजना बसेछ होइन एकदम मजाले।
कोअर्डिनेसन राम्रो भयो। अहिले
हाम्रो घुमा
त्यो चाहिँ
हामी कतिजना भयो होला ग्रुपमा कामसँगै गर्ने?
अब हार्डकोर भन्दा कोर, हार्डकोर कोर चाहिँ अब कोर अहिले एनी टाइम एभाइलेबल हुने टाइपको भनेर चाहिँ हामी 4-5 जना छौँ।
हजुर हजुर,
तर अब हाम्रो टिम मेम्बर्स भनौँ, अब सर्कल एउटा त हुनुहुन्छ 10-15 जना नै हुनुहुन्छ।
कम्युनिटी नै
कम्युनिटी पनि अब भन्नाले यसरी बसेर चिया सिया खाने गफ गर्ने त्यस्तो चाहिँ अझै हुनुहुन्छ।
म पनि आज जोडिएँ।
तर अहिले चाहिँ त्यहीँ 4-5 जना हो।
Sure.
अनि यहाँ एउटा अघि ऋषभको कुरामा क्या, पहिला पहिला उसले ग्रुपमा मेसेज ए पेजमा मेसेज गर्दा उसको र मेरो चाहिँ रातिसम्म पनि कुरा हुन्थ्यो क्या। अनि त्यति बेला हामी खास एकदम इनिसियल स्टेजमै थियौँ। अनि एउटा कुरा हुँदा चाहिँ सुरुमा है नचिन्दा पनि फेस टु फेस भेट्नु हुँदा पनि उसलाई चाहिँ मैले के भन्थेँ भने घुमन्ते चाहिँ भाइ यस्तो बनाउनुपर्छ हामीले, पछि चाहिँ हाम्रो काम भनेको चाहिँ हाम्रो जब नै ट्राभल गर्ने हुन्छ भनेको थिएँ होइन। त्यो चाहिँ अहिलेको कन्टेक्समा ट्रु भइसक्यो क्या त्यो होइन।
हो नि हो नि हो नि। अनि पहिला पहिला ती दाइ बाहिर हुने गफ हुन्थ्यो कि, हो नि हो नि, एकदम एकदम एकदम।
That's a dream come true for so many people है। त्यो चाहिँ हामी I think ब्लेस्डै हो त्यो देख्दा।
दाइ कहिले आउने, दाइले कम मेसेज गर्थ्यो त, अनि जहिले यसो कहिले काहीँ फाटोफुटो कुरा हुँदा पनि अनि दाइ कहिले आउने नेपाल, कहिले आउने हो नेपाल, कहिले आउने मजाले बस्ने गरेर होइन, त्यो सधैँ धकधकाइरहेको हुन्थ्यो क्या दाइलाई चाहिँ। अब अहिले दाइ आएपछि अब अहिले क्रेजी ट्रिप हानिरहेको हुन्छ, लङ ट्रिप हो त्यत्रो एक महिनै गरायो कञ्चनजङ्घा, अब त्यो पछि नै नि अब त जहाँ गयो त्यहीँ हराउने बानीमा छ।
नाइस।
अनि फेरि यस्तो अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो नि अब it's a dream job for so many, तर हामीलाई चाहिँ कस्तो रहेछ भने हामी त एकैचोटि त्यहाँबाट फ्याट्ट भएको होइन नि त, बिस्तारै ट्रान्जिसन हुँदै गएको।
त्यही नै बुझाउनु खोजेँ मैले
हो नि हो नि।
अनि हामीलाई बेला बेला त्यो बिर्सिँदो रहेछ क्या।
बुटस्ट्रापिङ कुरा गर्दा।
अनि अरूले भन्दा जस्तो अस्ति एउटा ट्रेकमा जाँदाखेरि त्यत्तिकै गइरहेको थियो, अनि राति सुत्ने बेला उसले के भन्यो भने दाइहरूको त क्या दामी है ड्रिम जब है भन्यो क्या उसले। अनि किन भनेको यस्तो घुमेको छ यसो सोच्दाखेरि अँ ए हो त यार भने त्यति, किनभने हामी त नर्मल्ली गइरहेको हुन्छौँ नि त, हाम्रो त सर्ट सर्ट थियो त्यही गरिरहेको थियौँ। अब ब्याकग्राउन्ड
तपाईँहरूलाई क्रमबद्ध रूपमा हो, देख्नेले धेरैले एकैचोटि देख्यो। सो यहाँ हाम्रो अडियन्सलाई पनि म के बुझाउँछु भने कतिले भ्लगिङ गर्छु भन्छ, कति यङ्स्टर्सहरू के गर्नु दाइ प्यासनको कुरा गर्छ, यो ऊ यसरी नै गर्ने हो।
हो।
क्रमबद्ध केही समय लाग्छ। उहाँहरूको च्यानलको मैले लेखेर लिएर आएको थिएँ यहाँ, first video was uploaded Jan 28, 2016। मेरो युट्युबमा जर्नी 2006देखि म भिडियो खिच्ने, स्लेयरको कन्सर्ट हेर्न जाऊ कि कहाँ मेरो च्यानल चेकआउट गर्नुहुन्छ। त्यो भिडियो मेकिङतिर अथवा त्यो कुरा फिल्डतिर इन्ट्रेस्ट त मेरो 2006देखि जागेको, त्यसलाई अहिले आएर मैले यो पडकास्टमा कनेक्ट गरिरहेको छु। तपाईँहरूको पनि ब्याकग्राउन्ड त्यस्तै थियो, तपाईँको ट्राभलिङको प्यासन टिम क्रिएट हुँदै गयो, त्यो त एउटा एक step at one step at a टाइमवाला process रहेछ, जुन चाहिँ तपाईँले काम सिक्दै जानुहुन्छ, मोमेन्टम क्रिएट हुँदै जान्छ, मान्छेले तपाईँको कामको सराहना गर्दै जान्छ, चिन्दै जान्छ, इभेन्चुली सपोर्ट पनि आयो तपाईँहरूलाई होइन।
हो नि हो नि हो नि। आयो आयो।
काम गर्दै गर्दाखेरि किनभने यो सस्तो त छैन ट्राभलिङ होइन।
छैन।
म बुझ्छु, म पनि आफै सोलो ट्राभल गर्छु, भाइलाई लिएर हिँडेको थिएँ मैले 21 दिन। ट्राभलिङ is not अब हेर्दा बाहिरबाट चाहिँ ड्रिम्स अफ, बट त्यसलाई लजिस्टिकली अर्गनाइज गर्न त्यो सबै प्रोडक्सन छ त्यसको पछाडि होइन।
हो नि,
Talk little bit about production भाइ, म्यानेज गर्दाखेरि कस्तो कस्तो गियरहरू युज गर्नुहुन्छ? लाइक सुरुमा त मोबाइलकै भिडियो हालियो होला एक दुईवटा होइन, सो स्टार्ट मोबाइलबाटै हुन्छ सब होइन, start turn the camera towards yourself, start shooting होइन।
त्यो मोबाइलबाटै हो,
हाम्रो त अझ होइन, हाम्रो त अझ फन्नी कुरा भन्छु है तपाईँलाई म।
अहिले कस्तो गियरहरू युज गर्नुहुन्छ त?
2015को डिसेम्बरमा म नेपाल आएको।
फनी नै भन्दैन।
हाम्रो युट्युब स्टार्ट गर्ने चाहिँ गोप्रो हो क्या। मैले गोप्रो किनेँ ब्याङ्ककमा एउटा हिरो 5 गोप्रो र सेल्फी स्टिक पुरै हामी हाम्रो भिडियोमा देख्नुहुन्छ, सर खुब गर्थ्यौँ क्या
अब त युट्युब स्टार्ट गर्नु पऱ्यो हिरो 5।
तल माथि आउँछ होला।
हामी। अनि अब अहिले सम्झिँदा कस्तो नाइभ कस्तो हामी भने जस्तो लाग्छ, किनभने गाइजहरू सबैसँगसँग डिएसएलआर थियो क्या। त्यो गुफा परेको एउटा भिडियो पनि खिचिएको छैन होला क्या डिएसएलआरले कि, त्यही गोप्रो जहाँ गए नि हल्ला छ, उसले ल्याएछ उसले ल्याएछ, गोप्रोै गोप्रोको भिडियो हो क्या त्यो।
मेरो ट्राभल भ्लगर त्यस्तै छ, कता कता के के
होइन, हामीले त्यो बेला त तर नजानेर हो नि त, हामीसँग इक्विपमेन्ट थियो तर गाइजहरूले फोटोग्राफीको लागि मात्रै युज गर्ने, त्यही एउटा गोप्रो घुमाएको छ होइन।
भिडियोको लागि चाहिँ
तर त्यही स्टार्ट चाहिँ त्यही भयो। अब गियर्स त अहिले पनि अब त्यस्तो साह्रो त छैन।
लाइक ट्राभल भ्लग्समा कोही फलो गर्नुहुन्छ इन्डिभिजुअली, अथवा कन्टेन्ट क्रिएटरमा को मनपर्छ खेमलाई, ऋषभलाई फोटोग्राफीमा को मनपर्छ अलिकति?
फोटोग्राफी यसो चाहिँ हेर्न सबैको हेरेर हुन्छ, फलो गरेर हुन्छ है। अब अहिले चाहिँ पहिला चाहिँ हेरिन्थ्यो आफूलाई इन्सपायर गर्ने भिडियोहरू यताउति युट्युबमा त्यो ऱ्यान्डम हेर्ने हो। अब यही भनेर भन्दा पनि अब कतिपय सिरिजहरू छ, कति मोमेन्टहरू इन्सपायर हुने हो क्या। मलाई आफूलाई चाहिँ कस्तो फिल हुन्छ, मैले चाहिँ फलो गरेर हुन्छ, कसैको कुन मन परेर हुन्छ, के हुन्छ। अनि त्यो हामी 3 दिन त्यही त्यो कञ्चनजङ्घा बस्ने बेलामा पनि तपाईँको 3 दिन बस्ने बेलामा मलाई चाहिँ अन्डर आर्टिक स्काई भन्ने क्रिस बुकर्डको त्यो सिरिज यस्तो याद आउँछ क्या मलाई।
You can learn something from everybody.
उनीहरूको त्यो आँधीमा यताउति त्यस्तै भएको बेलामा गएर त्यो कति पेसेन्स यताउतिको त्यो पर्खिएपछि एउटा इन्डमा चाहिँ एउटा इन्ड प्रडक्ट यस्तो क्रेजी आएको छ कि त्यो सिरिज क्या रिलेट भइरहेको हुन्छ कि मलाई गएको बेलामा त्यो हेरेको चिजहरू त्यस्तै इन्सपायर हुने हो होइन। त्यही अब कहिले के कहिले के।
तिम्रो इन्स्टाग्राम पनि छ, please
अच्छा
shutter cycle
tell everybody.
मेरो चाहिँ सटर अन्डरस्कोर साइको भनेर छ, सटर साइको।
म फलो गर्छु भाइलाई, उसको फोटोहरू हेरिरहेको हुन्छु, त्यहाँबाटै अपडेटेड भइरहेको हुन्छु। भाइलाई चाहिँ को मनपर्छ कन्टेन्टमा, who do you follow?
हेर्न त ऋषभले भने जस्तो सबै नै हेरिन्छ। नेपाली विशेष गरी अब म नेपाली भाषाप्रति पनि अलिक इन्क्लिनेसन भएर मैले नेपालमा चाहिँ हेर्ने कथा चाहिँ हेरिराखिन्छ, के अरे हेरिराखिन्छ।
हेर्ने कथा हाम्रो प्रेजेन्टर को हुनुहुन्छ अरे?
विद्या चापागाईं।
विद्याजीको राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। उहाँले एकदम युनिक स्टोरिजहरू लिएर आउनुहुन्छ। I think त्यो मौलिक कन्टेन्टहरू कम छ नेपालीपनदेखि नै बेसी। हामी एस्थेटिक्समा बेसी more focus, which is like a drone shot, that's become a part of the game होइन।
हो
त्यो अब यहाँ म पनि अब नेक्स्ट टाइम जाँदाखेरि त भाइ म पनि त्यो एउटा ड्रोन त लिएरै जानुपर्ने भयो भनेर। अब त्यो नेसेसिटी जस्तो क्रिएट भयो, तर कन्टेन्ट जुन त्यो स्टोरी टेलिङ छ त्यसमा चाहिँ त्यति फोकस
स्टोरी कति छ नि, हो नि, त्यो जति डुल्यो उति थाहा हुन्छ नि स्टोरीहरू माथितिरको होइन। गयो भने कति स्टोरीहरू भइरहेको हुन्छ, हामीलाई थाहै हुँदैन, यहाँ बसेर कहाँ स्टोरी देखिन्छ। त्यो एउटा छ कि तपाईँले भने जस्तै नेट जियोको 125 years of photography एउटा त्यो लास्टमा लास्ट लाइनर एउटा एडभाइस दिन्छ कि उसले, if you want to be better photographer stand in front of interesting subject भन्छ कि। त्यो एक लाइन अनि इन्ट्रेस्टिङ सब्जेक्ट चाहियो नि त, स्टोरी चाहियो, केही नभए त के अरू अर्थै भएन
फर्स्ट स्टार्टिङ त्यो हो होइन, स्टोरी टेलिङ।
त्यही त्यो सिमिलर कोट छ क्या, good photography is knowing where to stand भन्ने, सेम ठ्याक्कै।
नि। हो नि, एक्ज्याक्टली हो नि। अनि त्यो हिमालतिर गयो, त्यस्तो त्यो ठाउँहरूमा गयो भने त लाइक हेर्नु सोच्नु त ल के होइन।
कन्टेन्ट त छँदैछ त्यहाँ।
अनि त्यो मान्छेको लाइफस्टाइल, कल्चर, ट्रेडिसन, एभ्रिथिङ, अब त्यो जे गयो ल्यान्डस्केप हेऱ्यो, जे हेऱ्यो पनि अनि इन्सपिरेसन छ।
अलिकति म यो विषय चाहिँ मलाई छुन मन लागेको थियो। अब how difficult was it, like तपाईँले भने जस्तो 20,000 सब्सक्राइबर नपुगिकन म आउँदिनँ भन्नुभयो भने जस्तो म त्यस्तै सिचुएसनमा छु अहिले। काम चाहिँ हामीले कन्सिस्टेन्टली नै गरिरहेछौँ, तर ग्रोथ पाउन गाह्रो छ युट्युबमा। Talk a little bit about युट्युबको ग्रोथ। अब त्यो एक्सपोजर नभइकन फेरि सपोर्ट नहोला होइन, त्यो सबै कुरा कसरी डिल गर्ने स्पेसली अर्ली स्टेजमा?
मलाई त अहिले पनि क्लियरली याद छ है, किनभने युट्युबको हाम्रो फर्स्ट 100 सब्सक्राइबर्स पुऱ्याउन चाहिँ मैले पुऱ्याउन खोजिरहेको थिएँ, किनभने 100 सब्सक्राइबर्स पुगेपछि चाहिँ च्यानलको नेम लिन पाइन्थ्यो कि youtube.com//kumal थियो।
Okay okay okay,
अनि त्यसको लागि भनेर मैले यता च्याटमै यो फलो गर्दै सब्सक्राइब गर्दै त गर्दा गर्दा 84 85 बल्ल तल्ल पुऱ्याएँ, अनि 100 बल्ल बल्ल पुग्यो।
साथीहरूलाई भन्नु है फलो गर्न।
अनि त्यही हाम्रो पाँच पोखरीको ए सरी गुफा पोखरीको ट्रिप भयो, एक दुईवटा भिडियो छाडियो, त्यसमा अब कमेन्ट आउँदा पनि खुसी लाग्ने कि एउटा कमेन्ट आउँदा पनि होइन।
हो,
अहिले पनि म सम्झिन्छु एउटा बिगुल ट्युब कि के भन्ने, उहाँ चाहिँ म एकदम उहाँ नै हुनुपर्छ, ओहो कति राम्रो भनेर कमेन्ट गरिदिने है। अनि एभ्री युट्युबरको स्टोरी चाहिँ किन वर्स्टै भिडियो बनाओस्, they will find someone who appreciates क्या। अनि उहाँहरूकै त्यही कमेन्ट पोजिटिभ फिडब्याकलाई लिएरै बिस्तारै अगाडि बढ्ने हो। हाम्रो पनि त्यसरी नै भिडियो हाल्दै गइयो, 100बाट 400 500 पुग्दै गयो। अराउन्ड 1000 हुँदा हामी डोल्पा गएको हो।
1000मा।
डोल्पाको जुफालमा याद छ क्या मलाई, त्यो मोबाइल डाटामा 1000 पुग्यो कि पुगेन यार, चेक गरौँ न चेक गरौँ भनेर, चेक गरौँ न चेक गरौँ भनेर होइन।
ए हामी 1000 पुग्दा क्या खुसी भएको थियो कि 4 किलो।
अनि 1000 पुग्यो भनेपछि ओ भन्ने भयो। अनि डोल्पाको भिडियो छोडियो, सुरुमा राम्रै गयो। तर खास भनेको हाम्रो चाहिँ त सुरुदेखि कस्तो थियो भने एउटा सपोर्ट गर्ने एउटा टाइपको मान्छेहरू हुनुहुन्थ्यो। तपाईँले भन्नुभयो भने एकदम टाइट लोयल कम्युनिटी छ भनेर त्यस्तै बिल्डअप हुँदै गयो क्या। अरूले फाटोफुट्टो हेर्ने तर सब्सक्राइब नगर्ने टाइपको। अनि हाम्रो जेनरली हेर्दा पनि अब जुन हाम्रो सब्सक्राइबर काउन्ट छ त्योभन्दा नर्मली हाम्रो भ्युज धेरै भइरहेको हुन्छ भिडियोहरूमा। अन्त यो सुरु एउटा मोमेन्टम लिन थालेपछि चाहिँ कस्तो हुँदो रहेछ भने गाह्रो चिज भनेको चाहिँ सक्ने मान्छेले चाहिँ एउटा एउटा फ्रिक्वेन्सीमा कन्टेन्ट दिइराख्यो भने चाहिँ उसको ग्रोथ एकदम चाँडो हुन्छ। हाम्रो चाहिँ फेरि छताछुल्लो हो क्या, अहिले पनि छताछुल्लै छ। अब कञ्चनजङ्घाको भिडियो कति ग्यापपछि आयो होइन। हो धन्न हाम्रो चाहिँ युट्युबको अल्गोरिदमले हामीलाई माया गर्ने एउटा रिजन चाहिँ के छ भने हाम्रो भिडियो लामो हुन्छ अनि मान्छेले अलिकति इन्ट्रेस्ट देखाएर हेरिदियो फुल भिडियो होइन भने पुरै फालिदिन्छ अरू पनि। किनभने युट्युबलाई त जति सक्दो चाँडो उसलाई जति धेरै मान्छेले उसकोमा च्यानल टाइम स्पेन्ड गर्यो हुन्छ।
एडभर्टाइजिङ डलर्सकै कुरा भयो।
अनि हाम्रो त्यत्रो त्यो 58 मिनटको भिडियो फुल हेरेपछि त उसले अर्कोलाई ए यो पनि हेर, त्यही हो क्या। हाम्रो अलमोस्ट लाइक 80-90% भनेको एक्सटर्नल रेकमेन्डेसन हो क्या, सब्सक्राइबरहरूले त हेरिहाल्छ।
रेकमेन्डेसनमा
अन्त अब एउटा सक्नुहुन्छ भने होइन, नेपालको कन्टेक्समा युट्युबकै कन्सेप्टमा सक्नुहुन्छ भने विकली होइन अथवा मन्थली एउटा फ्रिक्वेन्सी अथवा डेली त भन्दिनँ, कन्सिस्टेन्ट चाहियो।
कन्सिस्टेन्सी चाहिँ चाहियो।
अनि अलिकति एफोर्ट, एउटा एउटा भिडियोभन्दा अर्को भिडियो राम्रो बनाउने एटेम्प्ट। यो जस्तो यो नेपाल युट्युबै भनेर नामै खराब भइसक्यो क्या। मलाई त काठमाडौँमा त्यो DSLR पनि झिक्नु मन लाग्दैन, किनभने अब कुनै कुनै चिज भाइरल भएको बेला थाहा पाइन्छ कि नयाँ नयाँ च्यानलहरू भिडियो यसो सब्सक्राइबरहरू 6 लाख 7 लाख हुन्छ है, त्यो कन्टेन्टहरू आमा क्लिक एभ्रिथिङ is click bait क्या होइन।
भइसक्यो युट्युबे गाली गरे जस्तो भइसक्यो युट्युबे।
त्यस्तो त्यो भनेको त एउटा DSLR एउटा स्कुटर अथवा बाइक, ए फलाना ठाउँमा यस्तो भएको छ स्कुटर बाइक लिएर कुद्यो।
ट्रेन्डिङ पेज जुन देखिन्छ हामीले एउटा boom mic, that's it.
मलाई अझ भन्यो भने यस्तो माइक त मलाई बोक्नै मन लाग्दैन
हामी नभएर बाध्य।
होइन। यो त स्टुडियोमा भयो नि त, यो लिएर एउटा क्यामेराम्यान लिएर अनि होइन त्यो कस्तो उनीहरूले त्यसलाई कस्तो बनाइदिइसक्यो क्या यो चिप।
मैले बुझिसकेँ, चिप भयो।
अनि एकदम एउटा एथिक्स, एउटा मोरल ग्राउन्ड, हाई ग्राउन्ड हुन्छ नि त मान्छेको, इन्टिग्रिटी छैन कि यत्तिकै त्यो DSLR अब पहिला जस्तो पनि भएन, सजिलो भयो नि त एभ्रिथिङ। त्यही DSLR फर्काएको छ, को को छ भाइरल, अब अघोरी बाबा कहाँ गयो अहिले बिचरा, अहिले यो पुण्यको समथिङ भइरहेको रहेछ।
अब खोइ त अब अहिले। फेरि लडा देखाएको थियो अस्ति कता
अनि फेरि त्यो अस्ति त्यो
फेरि हो को पनि मैले बुझाएको छैन कि where did he come from, why is he famous, त्यो बुझाएको छैन।
मैले पनि बुझेको छैन।
र मैले मान्छेको नाम सुन्दा सुन्दै थाहा भयो। सजिलो भयो, पब्लिसिटी सजिलो भयो, चिप भयो।
अनि हाम्रो त्यो नेपालको सिनमा चाहिँ, नेपालको सिनेरियोमा चाहिँ युट्युबमा पनि बिग प्लेयर्स are like त्यस्तैहरू मात्रै छ क्या। उनीहरूको मैले उनीहरू थाहै हुँदैन मलाई, तर जब त्यस्तै कुनै भाइरल आएर फ्याट्टा हेर्दाखेरि सब्सक्राइबर देख्छु छक्क पर्छु म होइन। तर जेन्युन कन्टेन्ट, राम्रो कन्टेन्ट दिने च्यानलहरू एकदम कम छ। अनि we need channels like those के। त्यही भएर जो अब सबैजनाले त्यस्तो गर्दैन नि त, उनीहरू भनेको त प्यासन होइन केही होइन, पैसा कमाउने के अब नत्र तिनीहरू भनेको सबैलाई त्यस्तो भन्नु खोजे होइन, बाटोमा भेट्यो भने पिट्ला, तर many of them are like रत्नपार्कको पुलमा बसेर त्यो गाडी कुदेको हेर्नेहरू हुन्छ नि, they found a way to make money क्या होइन।
एउटा अपर्च्युनिस्टिक काम हो होइन, लङ टर्म भिजन हुने एउटा चिज छ, एउटा अपर्च्युनिस्टिक काम एउटा छ। Money out of them, no.
अब पहिला पहिला अझ युट्युबको त्यो नयाँ अस्ति 2015 कि 16 कहिलेदेखि आयो नि, 1000 सब्सक्राइबर र 4000 आवर्स थपियो नि मोनिटाइज गर्नलाई, त्यसपछि धेरै कम भयो क्या त्यस्तो युट्युबरहरू। नत्र पहिला चाहिँ 4-5वटा 10-12वटा च्यानल खोज्ने, जे पायो त्यही भिडियो हाल्ने अनि पैसा कमाउने।
के चल्छ एउटा मौकाको फाइदा उठाउँ भन्ने
उनीहरूको चाहिँ अब हाम्रो कस्तो स्याड कन्टेक्स्ट कस्तो पनि छ भने युट्युबबाट एडबाट आउने पैसा भनेको त एकदम सानो हो नि त, तर त्यसैलाई नै टार्गेट गरेर कन्टेन्ट बनाउनेहरू धेरैजना हुनुहुन्छ क्या।
सानो छ।
हुनाले युट्युबको भ्युजबाट एडबाट पैसा खाने भनेर अलिकति रङ मोटिभ हो कि जस्तो लाग्छ कि।
चाहिँ यो सबैमा आउँछ। जस्तो मैले कफीमै काम गरेँ, रेस्टुरेन्ट व्यवसायमा काम गरेँ, प्यासनेटली म रेस्टुरेन्ट व्यवसायमै लाग्छु भन्ने पनि छ मान्छे।
तर अब उसले गर्यो यही हो सजिलो क्यास आउने बाटो भनेर खोल्ने मान्छे नि छ, जसको चाहिँ I think मेरो अनुभव 7-8 वर्ष बिजनेसमा त्यही हो कि इभेन्चुली त्यो डिक्लाइन पनि हुन्छ, त्यो डिक्लाइन डिप आउँछ। जसको चाहिँ ट्रु प्यासन छ, एउटा लङ टर्म भिजन छ, त्यसले चाहिँ त्यसलाई कन्टिन्युटी दिन सक्छ। So I think start frugal, bootstrap, grow होइन। हामीले यहाँबाट सिकिरहेको कुरा चाहिँ आज युट्युबकै कन्टेक्समा कुरा गर्दा अर्को चाहिँ भाइलाई यता क्वेसन सोध्छु, नेपालको टुरिज्म चाहिँ कसरी देख्छ अब? जस्तो मैले एउटा भाइसँग यहाँ बसेको थिएँ पोडकास्ट गर्नलाई, उहाँले एउटा इक्जाम्पल दिनुभयो कि हाम्रो पर्यटन मन्त्रीले चाहिँ एउटा पोस्ट गर्नु पऱ्यो। म कुनै पार्टी सार्टीसँग मलाई एफिलिएसन छैन, नेगेटिभ मैले उ गर्न खोजेँ होइन, तर कति हाम्रो नाइभिटी छ भने योगेश भट्टराईजीले एउटा पोस्ट गर्नुभयो जुनमा चाहिँ ग्लेसियल लेकको कुरा गरेर उहाँले चाहिँ हाम्रो पूर्वको वर्णन गर्नुभयो रे। मैले हेरेको छैन यो पोस्ट चाहिँ, मैले थर्ड पार्टीको मुखबाट सुनेको, तर पछि त्यो हेर्दै जाँदाखेरि त्यो स्विजरल्यान्डको ग्लेसियल लेक थियो अरे कि न्युजिल्यान्डको कि कताको के
हो, एकदम छ दाइ।
त्यो चाहिँ मैले घुमन्तीमा पोस्टै गरिरहेको छु। त्यो न्यू फाउन्ड्सल्यान्ड भन्ने पार्कको ऊ हो।
हो,
अनि स्पेसली मलाई किन रिस उठ्यो भने त्यो तिमुङ पोखरी भनेर भन्नुभएको छ क्या।
which is so sad.
अनि
तिमुङ पोखरी पनि राम्रो छ त, त्यो कहाँको झर्ना फेरि उहाँले होइन क्या, त्यो उहाँले अर्कोको पोस्ट हेरेर हो क्या।
उहाँको एक्स सेक्रेटेरिएटले गर्यो होला,
यहाँनिर पनि छ क्या, नेपालको फेसबुक पेजहरू छन् जहाँनिर नेपालको फोटो सेयर गर्नेहरू, यिनीहरू
त्यही खोजे भए पनि अलिकति रिसर्च गरे भए।
पनि एक हिसाबले पत्तुर छ क्या, किनभने they don't travel. उनीहरू भनेको इन्टरनेट किबोर्ड वारियर्स हो। इन्टरनेटमा फेसबुकमा गुगलमा नेपाल भनेर सर्च गर्छ। अर्को भाइरल फोटो भनेको त्यो इरानको फोटो हो, हुम्ला जुम्ला भनेर हाल्छ मान्छेहरूले, त्यो पनि नेपाल होइन। सो अब किबोर्ड त मान्छेले हालिदिन्छ नि त होइन, अब इमेज जे गर्दा पनि आउँछ।
जे नाम राख्दै नि हो।
हाम्रो टुरिज्म बोर्डले अस्तिको टाइममा मिस्टेक गरेको पनि त्यही हो, जसलाई चाहिँ फोटोको जिम्मा दिएको थियो उसले नेपाल भनेर सर्च गर्दाखेरि त थाइल्यान्डको मङ्कहरूको मोनास्ट्रीको फोटो आयो, ट्रेनमा त्यो पोस्ट गर्यो होइन।
हो, यो पनि सुनेको थिएँ मैले। हो,
त्यो
कस्तो एउटा नभएको कि एउटा कनेक्टिभिटी नभएको, किनभने
रिसर्च
रिसर्च
नपुगेको
नेपाल हामी घुमेकाले के भन्न सक्छौँ भने त्यो देख्न साथै इन्स्टिङली थाहा हुन्छ कि यो नेपाल हो कि होइन, किनभने हामीले त आफ्नो आँखाले देखाएको छौँ नि त।
हो नि, हो नि, हो नि। त्यो कति पोस्टहरू त्यही अहिलेको कुरामा पनि अर्को चाहिँ हामी पाँच पोखरीको केस पनि थियो नि, मान्छे हामी आफूले पनि रिसर्च गर्दैनौँ क्या दाइ। अर्को नेक्स्ट चिज भनेको भनौँ न कोही डुल्न जान्छ भने आफूले पनि बुझ्नु पऱ्यो नि त कहाँ के छ भनेर। अनि अर्को चाहिँ कस्तो भन्दा यो पाँच पोखरी तपाईँको नेपालमा धेरै ठाउँमा छ कि, अनि हामी नै गयौँ दुइटा त सिन्धुपाल्चोक र त्यो पहिला रामेछापकोमा गएको थियो।
रामेछापमा र सिन्धुपाल्चोकमा।
अनि एउटा यस्तै फेसबुकमा चाहिँ फोटो सेयर गर्दाखेरि लोकेसन रामेछाप भनेर राखेको थियो, मान्छेहरूले चाहिँ अनि ट्रिगर हुने के, तपाईँको मान्छेलाई थाहा भएको त तपाईँको सिन्धुपाल्चोकको, हजुर हामीले हालेको फोटो तपाईँको रामेछाप, अनि यो त कहाँ यहाँको, यो के हो यस्तो भनेर कमेन्टहरू थुप्रै थियो कि त्यो बेला।
हो, यो हो, रामेछापको।
अब त्यो मान्छे आफूले रिसर्च गर्नु पऱ्यो, डुल्नु पऱ्यो, थाहा हुन्छ त बल्ल होइन।
ए हो भनेर त मलाई तपाईँहरूकै भिडियोले भन्यो ए पाँचपोखरी यता पनि रहेछ, यस्तो रहेछ,
हो नि, नभए मान्छेलाई त्यो थाहा छैन, अनि त्यो आफूले रिसर्च गर्नु छैन होइन, अनि कसैले राखेछ भने पनि अब त्यो त्यस्तो केसहरू प्लस त्यो अहिले तपाईँले भने जस्तो त्यो कहाँको फोटो त्यो फेसबुकमा पनि खुब देखिरहेको हुन्छ नि, अब नेपालको कुन गाउँ भनेर हालिदिरहेको हुन्छ, त्यो हेर्दै थाहा हुन्छ फोटो नेपालको होइन भनेर।
which is sad.
त्यो विकटमा चाहिँ त्यस्तो त्यो है के फोटोहरू क्रेजी क्रेजी हालेर हुन्छ नि त्यो।
म चाहिँ त्यही भन्छु कि कुनै पर्यटन मन्त्री या कुनै कुनै डिपार्टमेन्ट लिड गर्ने मान्छेले चाहिँ आफैले गएर त्यहाँको अनुभव, पोटेन्सियल भोगाई नगरिकन चाहिँ फर्केर यहाँ काठमाडौँमा आएर नीति नियम पोलिसिज कसरी बनाउँछ?
हो नि, हो नि,
उसले त्यो बुझेकै छैन कि त्यहाँको निड के हो, त्यहाँ के चाहिएको छ।
छैन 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 होइन। अब हामी यही भिजिट नेपाल 2020 भनेको थियो, तर तपाईँको ट्रेलहरू माथितिर गयो भनेदेखि हाम्रो कञ्चनजङ्घाको भिडियोमा हेर्नुभयो त्यो जुगाको बाटोको त्यो कति त्यो बाटो आफैले त्यो एउटा हातले खुकुरी चलाउँदै स्टिकले हान्दै हिँडे, त्यो ट्रेल बनाउनु न बरु गएर होइन।
हेर त कस्तो छ बाटो।
यो त हो नि,
वर्ल्डको सेकेन्ड हाइएस्ट माउन्टेन हो। उहाँले ब्याङ्ककको त्यो हिलको डिस्क्राइब गर्नु हो, we have the second highest
अनि होइन हाम्रो त
third
mountain in the world,
त्यो त्यस्तो छ
third
third highest, sorry third highest.
potential भएको ठाउँहरू है, त्यस्तो पोटेन्सियल भएको ठाउँ चाहिँ त ट्रेल त्यस्तो छ, अझ भिजिट नेपाल 2020 भनेर रन गर्नको लागि होइन यत्रो गऱ्यो, त्यो यति बनाएर यहाँ त्यो ठाउँ ठाउँमा राख्नु साटो त बरु ट्रेल बनाउनु यार कमसेकम होइन, मान्छे जाने मान्छे त कमसेकम हिँड्छ नि।
जस्तै भएको ठाउँमा चाहिँ जस्तो सोलुतिर हेरौँ।
ए यस्तो पनि मलाई चाहिँ कस्तो लाग्यो भने रिसर्च त पुग्दै पुग्दैन है, त्यो इन्टरनेट किबोर्ड वारियर नै हो। अनि त्यसमाथि पनि आफू ट्राभल नगर्ने, अनि अब प्रकृतिले यस्तो फुर्सदिलो समयमा क्रिएसन गरेको, अब नेपाल यति ब्लेस्ड छ, अब अरूको ठाउँ त हामीले दाबी गर्नुपर्छ जस्तो लाग्दैन क्या। त्यो त अब के भन्ने, अब लजिकै छैन क्या एकदम।
त्यही त त्यही त त्यही त, त्यो नाइभ र एकदम के भन्ने अब स्टुपिडै भनौँ त्यसलाई।
हामीसँग त कति छ नि ट्रेजर त,
हो एकदम हो।
हो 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 हो
जुन
कति छ क्या अब
हो।
डाँडा उक्ली यस्तो दामी सनराइज सनसेट देख्छ तपाईँको इन्डिया कि दार्जिलिङमा त टाइगर हिल भनेर लिएर गयो है, गएर हेरेको हाम्रो त्यो सनराइज भएको थियो बिहान, यति धेरै मान्छे यति धेरै गाडी थियो होइन, माथि गएर पुगेर हेर्दाखेरि त ल अब त्यो हाम्रो जुन डाँडा उक्ली पनि देख्छ कि त्यो सनराइज र
ठाउँहरू।
Exactly exactly exactly
sunset, उनीहरूले अब त्यस्तो मजाले मार्केटिङ गरेको चाहिँ हाम्रो छैन
exactly exactly.
त्यो त्यही त अहिले कस्तो भने अब पोडकास्टको टाइम चेक गर्दै हुनुहुन्थ्यो नि, गभर्मेन्टको पोलिसीको कुरा गर्नु थाल्यो भने त ओ,
होइन, राम्रो अलिकति गर्नु पऱ्यो नि है यस्तो हो।
किनभने हिजो पनि हामी एउटा मिटिङमा गएर आएको है एउटा ट्रेलको लागि।
ब्याट्री सकिन्छ।
यस्तो अब गभर्मेन्टको टुरिज्म प्रमोसनको फोकस भनेको के भन्दाखेरि अब जस्तो फलाना ठाउँमा डाँडा छ, त्यहाँ बाटो रोड पुऱ्याउनु पऱ्यो।
चन्द्रगिरी बनाइदिए, केबल कार बनाइदिए, सबै ठाउँमा केबल कार चाहिँदैछ।
कस्तो अब अहिले कस्तो छ भने फेरि अब हाम्रो त अब केन्द्र सेन्द्र बनेको छ नि त, अनि कतिजनाको चुनावी एजेन्डामै टुरिस्टिक स्पटमा विकास ल्याउने भनेको विकास is road for them क्या, त्यो कच्ची बाटो क्या, त्यो कति डाँडा पाखा ताछेर यति घिनलाग्दो बनाइदिएको छ।
नै त्यही विकास ल्याउँछु भन्ने। हो, म आउँछु। हो, यही कुरा भन्नु लाग्थेँ मैले।
त्यस्तो राम्रो राम्रो ट्रेल्समा त बरु बाटो चाहिँ राम्रो बनाउनुहोस् होइन, टी हाउस यताउता अलि राम्रो इस्ट्याब्लिस गर्नुहोस् न।
हो।
त्यो डिस्ट्रक्सन टाइपको क्या, त्यो न इन्जिनियरिङ न इन्जिनियर राम्रो राखेसँग राखेको छ, अथवा इन्जिनियर भने त्यस्तै भन्यो दायाँ बायाँ पास गर्यो।
मैले हेलम्बुमा कमसेकम के देखेँ, 20 घर धुरीलाई केटर गर्नलाई पाखो खनेर ध्वस्त पार्दैछ।
त्यही त।
न त्यहाँ केही प्रडक्सन छ, न उत्पादन छ त्यहाँ, न मान्छेकै कम्युट छ, एउटा जिप चल्छ अरे त्यहाँ।
हो, त्यही पनि ठेगा
कति रिसोर्स खर्च भयो, डोजर कहाँबाट आयो, तेल कहाँबाट आयो, यो सबै बुझ्नुपर्छ भन्छु म चाहिँ।
तपाईँको स्याडेस्ट है नेपालको ट्रेकिङ ट्रेल्सहरूमा स्याडेस्ट डेथ, स्याडेस्ट मर्डर भनेको चाहिँ टिएमजे ट्रेलको हो क्या। किनभने गुराँसको राजधानी भन्छ, यस्तो राम्रो ल्यान्डस्केप, यस्तो इजी, तपाईँको बसन्तपुरबाट तपाईँले स्टार्ट गरेपछि यत्रो बच्चादेखि लिएर 80-90 इयर ओल्ड्सलेसम्म गर्न सक्ने ट्रेक, धेरै गाउँ पनि छैन। त्यो कस्तो भने हामी 3 दिन लगाएर हिँडेको बाटो अस्ति 2 घन्टामा क्रस गरियो क्या हामीले। अनि त्यो बाटो अझै एक्सपान्ड गरेर अझै ठुलो बनाइसक्नु भयो क्या उहाँहरूले। त्यो ल लोकल्सलाई बजार कनेक्ट यस्तो एकदमै चाहिएको छ भन्ने कुरा भयो होइन, कुरा भए आफ्नो ठाउँमा हुन्थ्यो क्या।
छ, त्यो चाहिन्छ।
तर यसरी वे गर्ने हो भने लोकल्सलाई उनीहरूकै पसल, अब त्यो रोड एक्सपान्ड गर्ने भएपछि त लेभल उठ्छ नि त, उनीहरूकै पसल तल झऱ्यो क्या, पसलको यति पार्ट मात्रै देख्छ क्या।
देखेँ।
मैले त्यो भिडियोमा पनि भनेको छु, उनीहरूको पसल भनेको चाहिँ गाडीको झ्यालबाट हेर्ने मात्रै भयो क्या अब।
मान्छेले एक्सेसिबल भएन कतिपय।
अनि फेरि के भयो भने त्यो ठाउँमा कति सानसानो लेक्सहरू छ, त्यो सबै सुकाइदियो। रेड पान्डा पाउने ठाउँ होइन, गुराँसको त्यत्रो प्रजाति भएको ठाउँ अब इजिली एक्सेसिबल भएपछि के हो भने दुनियाँथरी आउने भयो मान्छे। त्यो ठाउँ भनेको गुराँसलाई पुरै जोगाएको, टिप्न हुँदैन यस्तो हुँदैन भन्ने ठाउँ हो। तर हामी जाँदा पुरै मान्छेहरू बाइक पछाडि गुराँसको झुप्पा बोकेर धरानबाट कता कताबाट आएको हो होइन। जे भए पनि एकै दिनमा आइपुग्यो नि त, अब डिस्ट्रक्टिभ भयो क्या।
डिस्ट्रक्टिभ भयो हामी। हो
अब मन दुख्छ क्या तपाईँको, बुझ्नु भएन, गुराँस यस्तो मजाले फुलेको छ, टिप्नु हुँदैन भनेर लेखेको छ,
हो, हेर, एडमायर गर।
4-5 वर्षको रमाइलो हो कि त्यो त भनौँ।
यस्तो आइकोनिक मोमेन्ट भयो नि। अझ देउराली भन्ने ठाउँमा पुग्दा त यस्तो थियो क्या, ठ्याक्क हामी पुग्यो, मेरो मुड खराब अलरेडी खराब भइसकेको थियो त्यो देखेर। अनि त्यो ट्रेल यता माथिको ट्रेल पनि सङ्खुवासभा र यो अर्को जिल्लाको बोर्डर डिस्प्युटले गर्दाखेरि त्यहाँ पनि राम्रो बनाइरहेको, त्यो पनि बिचमै अल्पत्र। अनि त्यो ट्रेलभरि गुराँस फुल्ने बेला त एटलिस्ट मान्छे जान्छ त्यहाँ, सबै प्लास्टिकै प्लास्टिक।
हो,
ठ्याक्क आउँदा त्यो फिल्मको एन्डिङ जस्तो देउराली पुग्दा के भएको भन्नु न, त्यो टिएमजेको म्यापवाला बोर्ड हुन्छ नि, भाङलाङ्ग भुइँमा लडिरहेको क्या, कस्तो this trail is dead, this trail is dead भने जस्तो, अनि ठ्याक्क इन्डिकेटिभ क्या त्यो।
डिसपोइन्टिङ र sad होइन, र board खडा राख्न सक्दैन हामी भने जस्तो त्यो सिम्बोलिक भयो। म मेरो छोरोलाई लिएर, हेर्नु है, 5.5 वर्षको छोरोलाई लिएर, 5 वर्षको छोरोलाई लिएर हिँडिरहेको छु।
अनि हो
म बसेको रिसोर्टबाट एकजना विदेशी नागरिक लेडी पनि जोइन हुनुभयो, गाइड जस्तो एउटा दिदी हो रिसोर्टले। मैले तैपनि उहाँलाई यसो भन्दै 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 लिएर गएँ। म मेरो फ्यामिलीसँग यसो खाजा खाना रोकेको ठाउँमा उहाँ अलि अगाडि पुग्नुभयो। अनि एउटा ठाउँमा बसेर ऊ हेरिरहेको थियो, काठमाडौँ उपत्यका नजिकको एउटा ट्रेल हो, त्यहाँ बसिरहेको थियो। तपाईँले भने जस्तै यति राम्रो ठाउँ छ त्यो कि त्यो, तर यति त्यो स्कुलको पिकनिक र यो लिएर गएर त्यहाँ यति फोहोर गरिसक्यो कि उसले मलाई भन्यो कि म नेपाल आइरहेको यति समय भयो, मैले यस्तो डिस्ट्रक्सन देखेको छु नेपालको यो उसको। म के आश राख्थेँ नेपाली यङ्स्टर्सहरूबाट भने, उहाँ कुनै डिप्लोमेटिक कसैको वाइफ हो उहाँ होइन, अनि एटलिस्ट यङ पिपलले बुझ्लान् है भन्ने मेरो आश थियो। तिमीहरू चाहिँ के गर्नु है भन्नुभयो उहाँले मलाई, अलिक वृद्ध लेडी हुनुहुन्थ्यो। म यति आएँ यहाँ, मलाई आइरहन मन लाग्ने कारण नै यहाँको पर्यावरण, यहाँको वातावरण, यहाँको प्रकृति देखेर हो, तर तिमीहरूको अगाडिको जेनेरेसनले डिस्ट्रोय गरिरहेछ, तिमीहरूले बुझ है भनेर म नमोबुद्ध गएँ एकचोटि बस्न। त्यो कस्तो धार्मिक स्थल हो, त्यहाँको महत्त्व कस्तो हो, त्यो सायद हामीले कम्प्लिटली बुझेनौँ। त्यहाँको एकजना विदेशी नागरिक जसले त्यहाँ रिसोर्ट खोलेर बस्नु भएको छ, उहाँसँग म कुरा गर्ने नेचर छ मेरो, बिजनेसेसहरूसँग गएर कुरा गर्दा उहाँले भन्नुभयो डिस्ट्रोय गरिदियो, पिकनिक आउँछ, I don't mind picnic आएको, तर आफू आएपछि सफा गरेर लिएर जाँदैन, म्युजिक लाउड, यस्तो यो ध्यान गर्ने ठाउँ हो, यहाँ आएर अब हुन्छ नि लाउड स्पिकर बजाएर यहाँको वातावरणलाई तपाईँले बिगारिदिनु भयो, सबै तपाईँ जसरी एन्टरटेनमेन्ट खोज्न आएको हुँदैन। सो यस्तो यो फास्ट क्विक विकासको नाममा हामीले आफ्नो पर्यावरण र टुरिज्मलाई बिगारिरहेछौँ।
हो, विकृति हो।
यो कुरा चाहिँ I think हाम्रो आजको पोडकास्टको चाहिँ डेफिनेटली टेक अवे हो, हामी एज यङ्स्टर्सले चाहिँ बुझ्नुपर्ने।
त्यही त।
त्यही त हाम्रो यो पोलिसी लेभल एभ्रिथिङ यो यहाँनिर हामी कस्तो साउन्ड गर्न सक्छौँ भने बेला बेलामा यो ट्रेकिङ जोगाउन, घुम्नलाई जोगाउनलाई चाहिँ पब्लिकलाई दुःखैमा राख भने जस्तो कुरा सुनिन्छ होइन। तर अर्को सिस्टम पनि छ नि त, सस्टेनेबल टुरिज्म भन्ने, अलिकति लङ टर्म सोचेर राख्ने। गाउँमा तपाईँको गाउँमा त्यो रोड पुगेर के हुन्छ, त्यसको छोराछोरीलाई एसएलसी पास गरेपछि सहर जानलाई सजिलो हुन्छ बाटो, त्यति हो, माइग्रेट गराउन सजिलो हुन्छ।
जनतै माइग्रेट गराउनलाई सजिलो हो।
त्यो ठाउँमा राम्रोसँग टुरिज्म अलिकति फ्लो, टुरिज्म इन्डस्ट्री ग्रो भयो भने त उनीहरूको घरमै बसेर इन्कम हुन्छ।
ऊ त्यही एन्टरप्रेन्योर बन्छ नि हो।
बाउले एउटा स्टार्ट गरे हुन्छ, छोराले टुरिज्म होटल म्यानेजमेन्ट पढेर आउँछ, उसले अर्को भिजनले खोल्छ होइन।
हो हो हो।
एउटा देशको जिडिपीलाई पनि फाइदा हुन्छ, लोकल एन्टरप्रेनर्सलाई पनि फाइदा हुन्छ, छोराछोरी विदेश जानु पर्दैन नि। त्यो हिसाबले पनि सोच्नु पऱ्यो नि।
हाम्रो लुक्ला नाम चाहिँ नै हेरौँ न, त्यहाँ मैले यो देखेँ तपाईँले भनेको कुरा, फर्स्ट जेनेरेसन बुवाले गरेको कामलाई दोस्रो जेनेरेसनले लेभल 2मा लिएर गएको, अझ माथिको चरणमा लिएर गएको, ठुलो काम गर्न सक्ने, अस्ट्रेलियाबाट एचएम पढेर आएको छ।
हो।
सो त्यो सायद 60sको जेनेरेसन, सरी यो 50-60sको टाइममा टुरिज्म सोलु पुग्दिएको कारणले त्यो इम्प्याक्ट आज देखिन्छ, जुन धेरै नयाँ ठाउँमा छ। त्यो चाहिँ अब कसरी भन्ने, हामी लोकल टुरिस्ट अवेर पनि छैनौँ होइन। जहाँ जहाँ डाँडा चढ्यो त्यहाँ हामी मेरो बाबुले मलाई सोध्यो, बाबा वा किन यस्तो गरेको भने, मैले के भन्ने त्यो 5 वर्षको बच्चालाई, किनभने मान्छे बेवकुफ छन्
हो नि,
यस्तो भयो क्या, सडक सञ्जाल चाहिँ विस्तार गरिहाल्ने, धुलो उडाउने होइन, कहिलेकाहीँ जिप जान्छ, तर अब त्यसको चाहिँ सस्टेनेबल टुरिज्म त हुँदै भएन।
के भन्ने।
अहिले बाटो पुऱ्याइहालौँ होइन, अनि त्यसपछि अब आरसिसी घर बनाइहालौँ, होमस्टे सुरु गरिहालौँ भइदियो क्या। एटलिस्ट हिँड्न चाहने चाहिँ हिँड्न पाउनु पर्यो, बरु कुद्न चाहने कुदुन् होइन, तर हिँड्ने बाटो त मार्नु भएन नि त, हिँड्ने बाटो त चाहियो नि त।
पनि हो, छोडिदिउँ। हो हो हो।
हो त्यही हो क्या हाम्रो मेन कन्सर्न भनेकै त्यही हो।
मैले त्यही फरक भने नि अघि नै चिया खाँदाखेरि कुरा कि मनासुलु पहिलोचोटि जाँदा still felt very authentic and raw, त्यो त्यस्तै सधैँ त नरहिदियोस्, त्यहाँ पनि विकास जाओस्, राम्रो चिजहरू पुगोस्, तर त्यहाँ अलि अहिले राइट वेमै ब्यालेन्स भएरै डेभलप भइरहेको देखेँ मैले।
पूर्वाधार पनि पुगोस्।
एकैचोटि वात्त पनि नहुने,
हो
ट्रेल बिगार्नु भएन मेन कुरा हो नि।
ठिक्क किसिमले एउटा वेल थट आउट ट्रेललाई पनि म्यानेज गरेर। पहिला कस्तो गाह्रो थियो त्यो ट्रेल, 2013मा एउटा सेक्सन आउँथ्यो जहाँ चाहिँ उताबाट खच्चर आइदियो भने भित्तो पक्रेर बस्नुपर्ने स्थिति आउने थियो। त्यो पाटो भेटिनँ मैले यसपालि, बाटै अलिकति डिफ्रेन्ट तरिकाले लगेछ, क्यान्टिलिभरहरू सबै राखिदिएको, भाइलाई थाहा होला त्यो ट्रेल हिँडेको मान्छे।
छ त्यहाँ, छ म गएँ
So I think right way balance हुनुपर्छ।
हो
सो आज मैले चाहिँ अब लास्टमा चाहिँ ल्याएर कहाँ जोड्छु भने ट्राभल गर्ने कुरालाई नै मैले यहाँ चाहिँ उजागर गर्न खोजेको हो। नेपाल हेरौँ होइन, भाइ साथीहरूले यहाँ के गर्नुभयो, एउटा सानो एउटा प्यासनको सानो दियोलाई लिँदै बिगुल बनाउँदै ठुल्ठुलो हुँदै जाँदैछ, त्यसले हाइलाइट पनि गरिदिरहेछ धेरै अनट्राभल्ड एरिया, नहिँडेको रुट, जस्तो अपी जान मलाई तपाईँहरूले ट्रेक गर्दै हो, अब म कुनै दिन पुग्छु होला त्यहाँ, त्यहाँको टुरिज्म कन्ट्रिब्युट गर्छु। मैले आफूले पनि के फिल गर्छु भने मैले केही पैसा कमाएँ, म अलिक सक्षम नेपाली भएँ, पढेँ, केही पैसा कमाएँ भने त्यो गएर मैले अर्को कुनै टुरिज्म इन्डस्ट्रीमा खर्च गर्ने कि मेरै यहीँका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिने, होमस्टेहरू खोलेर बस्नु भएको छ। र अस्ति म यही इन्करेज गर्न चाहन्छु यो पडकास्टको थ्रुबाट कि Ghumante is a great example of bootstrapping, एउटा हामीले भन्यौँ, अर्को एक्सप्लोरेसन, पर्सनल डेभलपमेन्टमा आफूलाई चिन्ने एउटा एकदम ब्युटिफुल मौका हो, एउटा एक्सटेन्डेड नेचरमा वर्क गर्दाखेरि।
हो नि, हो नि, ट्राभल
यो सबै चिजलाई इन्कर्पोरेट गरेर आजको पडकास्टलाई बेसिकली म ऱ्यापअप गर्छु। म पनि पर्सनल ग्रोथ र ट्राभलिङको कनेक्सनवाला केही काम गर्छु भनेर अब सोचिरहेको छु। So maybe we can do some collaboration in the future होइन। पार्टिङ वर्ड्स सबैलाई आफ्नो केही जाँदाखेरि चाहिँ ट्राभलिङ रिलेटेडै केही छ भने, most of our audience is 18 to 25 male, so त्यो टार्गेट ग्रुपलाई चाहिँ घुम। म एउटा लास्ट कुरा चाहिँ अमृत दाईको सो हेर्न गएँ अस्ति म, उहाँले is a advocate कि अफ ट्राभलिङ गएको थियो होइन, कति मिठो तरिकाले भन्नुभयो दाइले लोक भाकामा, अहिले त डाँडा काँडा लालीगुराँसले फुलेको छ, घर परिवार सबै फ्यामिली लिएर घुम्न जानु है भनिदिनु भयो कि दाइले कि।
म नि गएको थिएँ, म नि गएको ए घुम्नुहोस् है, यसो गर्नुहोस् है,
मेरो बाबुले त्यो 4 दिनसम्म त्यही भाका बोलिराख्यो कि है है भनेर उसले त्यो मन छोका आयो त रुनु मात्रै मन लाग्थ्यो त्यो दिन होइन।
त्यो गाउँतिर त्यो कटुवालहरूले यस्तो भन्नु।
तर हेर्नुपर्छ आफ्नो घर ठाउँ परिवेश होइन।
हो नि, डुल्नुपर्छ।
त्यही भन्दै म पास अन गर्छु parting words for the team.
So त्यही हो, मलाई चाहिँ आफूलाई फिल हुने एउटा चाहिँ कस्तो भन्दाखेरि यङ ट्राभलरहरू भनौँ न, हाम्रो जेनेरेसनको ट्राभलहरूमा म आफूले फिल गरेको चाहिँ अलिकति ट्राभल गर्ने वे हुन्छ नि, अलिक चेन्ज हुन पनि देखिएको छ कि तपाईँले हाम्रो कुरा भयो जस्तै त्यो माथि जाने बेलाको त्यो अनप्रिपेयर्डनेस भनौँ न, माथि गएको बेलामा अलिकति रिसर्च गरेर जानु, ठाउँ कस्तो हो, के वेदर छ, कन्डिसन छ होइन, पछि आफूलाई सजिलो हुने हो।
अनप्रिपेयर्डनेसको
एकचोटि जाँदाखेरि चिलमा जाँदा पनि आनन्दले केही नहोला अरे लाइक, तर पछि दुई तिनचोटि अर्को चाहिँ नेक्स्ट टाइम जाँदाखेरि केही भइहाल्यो भने होइन, you never know माथितिर गएको बेलामा के हुन्छ होइन।
हो हो हो
त्यो भएर आफू प्रिपेयर भएर के कपडा लाने हो, के कस्तो चाहिने हो, खानेकुराहरू एक्स्ट्रा चाहिने हो कि टी हाउसहरू खुल्ला हुन्छ हुँदैन, सब बुझेर जानुहोस्, प्रिपेयर भएर जानुहोस्।
हो हो
यस्तो रमाइलो ठाउँ छ होइन।
हरेक त्यो के सिजन कतिले सोध्नुहुन्छ कुन सिजन ठिक हो के हो भनेर होइन, जुन सिजन डुल्दा पनि हुन्छ कि आफू प्रिपेयर भएर गयो भने आफू केमा जाँदैछु भन्ने कुरा त्यति फिल गरेर गयो भने जहिले गए पनि हुन्छ, एउटा त्यो भयो।
हो हो।
अनि अर्को चाहिँ तपाईँको मलाई आउने क्वेसन चाहिँ भन्यो भने कस्तो सोधिरहेको हुन्छ कि उनीहरूले म्यासेजमा आउने चाहिँ यङ पिपलहरूले छोटो अझ कस्तो भन्दाखेरि तपाईँको तिलिचो भयो नि, तपाईँको चाहिँ अलिक छिटो भ्याइँदैन भनेर कि तपाईँ चाहिँ दिन थोरै चाहिँ नजानुहोस् भन्छु कि म त्यो ठाउँ।
कस्टको कुरा नजानु हो हो, एल्टिट्युडमा जाने
भनौँ न अब तपाईँको अब तिलिचो चाहिँ मलाई 4 दिनमा भ्याउनु पऱ्यो भन्छ, छुट्टी थोरै हुन्छ अनि त्यो रस गरेर गयो हाई एल्टिट्युड लाग्छ होइन, बरु नजानुहोस् त्यस्तो ठाउँ, थोरै त्यो दिन लाग्ने ठाउँ जानुहोस्, आनन्द ठाउँको इन्जोय गर्नुहोस् न बरु होइन।
this is not right. हो।
त्यो त्यही भएर चाहिँ बरु लङ ट्रिप जाने हो भने टाइम निकाल्नुहोस्, मजाले एक्सप्लोर गर्ने गरेर कि त्यही बरु त्यो 4 दिनको टाइम बरु आनन्दले इन्जोय गर्नुहोस्।
Destination is not important कुरामा त्यो त्यसरी कुदेर गएर।
रसमा गएर तपाईँले तिलिचो पुगेर एउटा फोटो लिएर आउने सकियो दाइ। अरू त्यो ट्रिपमा गएर हामीले यत्रो गफ लाग्यो नि ट्रिपको के के बुझिन्छ के भनेर त्यो 4 दिनमा गएर के बुझ्ने, तपाईँ हिँड्दै त्यो ठाउँ पुग्दै त्यो हता है हस्याङ फस्याङ हुन्छ, कहिले पुग्ने भनेर कहिले फर्किने हुन्छ होइन।
त्यस यहाँ मैले पर्सनल ग्रोथको कुरालाई कनेक्ट गरेँ।
त्यही भएर हजुर
यहाँ हुँदाकै माइन्डसेटमा तपाईँ पनि त्यहाँ पनि तनावमै हुनुहुन्छ भने त्यसको बेनिफिट फिल भएन।
तनावै हुन्छ कि त्यही भएर चाहिँ बरु मजाले टाइम लिएर जानु, बरु 4 दिनको टाइम छ 2 दिनको टाइम छ भने नजिकै कहीँ जानु, नयाँ ठाउँ देखिन्छ होइन। त्यही हो, yeah इम्पोर्टेन्ट एकदम।
Exploration is important. हामीले एउटा एपिसोडै गरेको छ, हालिदियो यहाँ डिस्क्रिप्सनमा। उसले र मैले चाहिँ एउटा एन्टायर एपिसोडै just dedicated on telling young people how to prepare, एल्टिट्युडमा जाँदा कस्तो कुराहरू विचार गर्नुपर्छ।
त्यही होइन मान्छेहरूसँग घुलमिल हुनुहोस् होइन। हाम्रो देख्छ नि कतिजना अब ग्रुपमा डुल्नु गएको हुन्छ साथीभाइसँग दारू खायो बस्यो, त्यो मान्छेहरूसँग के छ उनीहरूको भनौँ न, कुनै नयाँ ठाउँ गएको बेला त लोकलहरूसँग interaction गर्दाखेरि त्यही होइन party पनि गर्नु रमाइलो हुन्छ होइन, गर्ने पार्टी पनि गर्ने, लोकलहरू चाहिँ त्यहीँ बसेर खाऊ मजाले होइन, त्यो नयाँ कुरो थाहा पाइन्छ, नयाँ कुरा सिकिन्छ, इन्टरेक्सन हुन्छ।
Don't make it another reason to make it a party or party गर।
त्यही भएर चाहिँ आफूले एउटा त्यो ट्राभल गर्ने वे पनि हाम्रो जेनेरेसनको चाहिँ चेन्ज हुनु पनि देख्छु कि म चाहिँ। त्यो आफूले अब सुरुमा जाँदाखेरि म पनि त्यस्तै थिएँ होला, तर जब डुल्दै गयो होइन दाइहरूसँग यताउति घुम्दाखेरि त्यो आफूले फिल गर्दै गएको त्यो चेन्जेसहरू त्यही चाहिँ अब यङ जेनेरेसनलाई पनि अब त्यो फिल गर्नुहोस्, एक्सप्लोर गर्नुहोस्, ड्रिम डोल डिस्कभर भन्छ हामी भन्नेमा होइन, त्यही हो।
I think किताब पढेर बसेर देखाएको छु मैले कति भाइ बहिनीहरूलाई चाहिँ किताब पढे बराबरकै नलेज ग्यादर गरिन्छ एउटा ट्रिपमा, नेक्स्ट लेभल हुन्छ।
ए लाइक नेक्स्ट लेभल हुन्छ नि दाइ। त्यो अहिले तपाईँले भन्नु नि सुरुमा अमृत गुरुङ दाइले चाहिँ भन्नुभएको भने जस्तो त्यो गएको त्यो गएको बेलामा चाहिँ त्यो बेलाको चाहिँ के सोध्नु भयो भने म भन्न सक्छु भनेर मलाई नै आफ्नो त्यो इन्स्टाग्राममा पोस्ट गर्ने बेलामा त्यो फोटो हेऱ्यो होइन, फोटोमा भएको एलिमेन्टहरू हरेक चिज चाहिँ त्यो कहाँ के भएको थियो याद आउँछ कि सबै, त्यो हिँड्ने बेलाको कुन फुल कहाँ थियो के थियो त्यो कम मजा आउँछ त्यो पुरा त्यो भनौँ न दिमागमा चाहिँ फ्ल्यासब्याकहरू सर त्यो रिकल गरेर लेख्नलाई।
हजुर हजुर हजुर, उहाँले मेरो धरातलै हराइदिनु भयो।
त्यो भएर चाहिँ एक्सप्लोर गर्नुहोस् डिटेलमा।
यसैमा जोड्दाखेरि जस्तो हाम्रो भिडियोको न्यारेसनको स्क्रिप्ट हुन्छ नि, कहिलेकाहीँ ट्रेक गएको 4-5 महिनापछि लेख्ने हो क्या मैले, त्यही पनि त्यो
हो नि हो नि
आउँछ।
कस्तो रिकल भएर इमोसनै रिकल हुन्छ क्या, अब मलाई यस्तो भएको थियो भनेर।
कस्तो मजा आउँछ कि त्यो। मलाई अस्ति त्यो लार्कीको बेलामा पनि भाइ र म चाहिँ ट्रेक सक्नुभन्दा थोरै अगाडि फर्केको थिएँ कि, अनि हामी सँगै 18 डेज ट्राभल गरेको थियो, लग्जरी ट्रिप थियो त्यो बेलाको। अनि गाइड साथी र उता जर्मनको ट्राभलरहरू थियो, अनि उनीहरू फर्किने बेलामा त्यत्रो दिन सँगै हिँडेको नि त हामी, त्यो एउटा फोटो रहेछ कि उनीहरूले पठाएको, भाइ र म चाहिँ गाडीको पछाडि जिपमा बसेर बाई बाई गरेको, उनीहरू चाहिँ पुरै रुन लागिसकेको थियो कि त्यो बेला। त्यो कति वर्षपछि हेरेको मैले त्यो फोटो होइन, टक्क लार्कीको फोल्डरमा हेर्दाखेरि एकदम त्यो पुरै फ्ल्यासब्याक कि त्यो फोटो हेर्दाखेरि त्यो बेला हिट हानेको थियो क्या मलाई त्यो कुराहरू चाहिँ।
इमोसनल हुन्छ। म एउटा भिडियो सेयर गर्छु ऋषभसँग।
ए हुन्छ दाइ,
म मेरो पैसा चोरी भएर माथि नामरुङ चढ्दाखेरि एकजना दिदीले मलाई मकै दिने दिदी भनेर मैले त्यहाँ राखेको छु।
हजुर हजुर, त्यो जिन्दगीभरि याद आउँछ नि त त्यो।
उहाँलाई म जिन्दगीभरसम्म बिर्सिन्न।
अनि त्यस्तो मोमेन्टहरू हो नि,
यस्तो तालले तिमीहरू कहीँ पुग्दैनौ, के भयो भनेको दिदी भोक लाग्यो कति टाढा छ भने दिदीले निकालेर खानेकुरा
अनि त्यस्तो मोमेन्टहरू कति दाइ त्यो हो नि।
नेभर फर्गेट के
त्यो पछि म डोल्पाको त्यो आफू जाँदा यो भन्नु थाल्यो भने दिनभरि दाइ होइन गफ गर्दा गर्दै थाहा हुँदैन।
कठिन छ ट्राभल स्टोरिज।
तर लाइक त्यही एक्सप्लोर गर्नुहोस् भन्छु होइन, जो छ जे आफू गएको ठाउँहरू मजाले टाइम लिएर जाने, मजाले एक्सप्लोर गर्ने, बाँचेर आउने।
भाइलाई
मेरो पनि त्यही हो, एक जुनीले चाहिँ पुग्दैन नेपाल घुम्न, बिस्तारै चाहिँ घुम्नुहोस् मजाले।
सही कुरा भाइ।
अब त्यही हो, हामीले मैले त जहाँ पनि भन्ने कुरा त्यही नै हो। केही छ त्यस्तो भने हामीले हेल्प गर्न सक्छौँ भने हामीलाई मेक अस इन्क्वायरी होइन, इन्क्वायरी गर्नुहोस्।
त्यो
अनि अब इको फ्रेन्डली तरिकाले घुम्नुहोस्, रेस्पोन्सिबल, ऋषभले भने जस्तो एउटा अनुशासनको परिधिमा बसेर अब लोकल मान्छेहरूसँग इन्टरेक्सन गरेर आफूलाई के इन्ट्रेस्ट छ त्यही अनुसार घुम्नुहोस्।
awesome.
अब सक्नुहुन्छ भने अहिले अब सोसियल मिडियाको यस्तो अब it's a part of life भइसक्यो नि त, त्यसमा ल्याएर चाहिँ जेन्युन इन्फर्मेसन डिसेमिनेट गर्नुहोस्।
Oh.
त्यसले गर्दाखेरि हाम्रो अब उच्च स्तरीय हुन्छ नि, अब पदाधिकारीहरू चाहिँ के झुक्किनुहुन्न नेपाल सरकारको होइन, हुन्छ नि अब यो ठाउँको यो ठाउँको भनेर फोटोहरू रङ फोटोहरू हाल्नुहुन्न।
Right information बाहिर दिउँ।
त्यही नै हो, एकदम नेचर फ्रेन्डली। अनि अर्को मेन कुरा चाहिँ एकदमै यस्तो गरेर भन्नुपर्ने कुरा चाहिँ के छ भने प्रकृतिलाई चाहिँ होइन हामी सकिन्छ सकभर अब त्यसलाई राम्रो बनाउने हो, त्यसलाई नराम्रो बनाउने अधिकार हामी कसैमा पनि छैन।
ए छैन
तपाईँले जस्तो देख्नुभयो त्यस्तै छोड्नुहोस्,
हो एक्ज्याक्टली सकिन्छ त्यसलाई बेटर पारौँ होइन, फोहोर छ भने
बिगार्ने काम नगरौँ होइन।
बिगार चाहिँ
नबिगारौँ, म त्यति भन्छु।
Thank you भाइ, thank you.
तिम्रो त्यो देऊ न झन् त्यो भन्छ भनेको मैले, पहिला के किल्ला भन्ने त्यो
ए
ए
दामी छ, दामी छ क्या।
कविता छ कि के?
मेरो चाहिँ कस्तो भने हामी चाहिँ पहिला देश अनि मात्र विदेशबाट इन्सपायर्ड छौँ।
ए
अब म चाहिँ विशेष गरी अब दाईहरूसँग जोडिएँ, हामी केन्द्रमा छौँ नि त, अनि मेरो चाहिँ अब होम टाउन बागलुङ, अनि त्यहाँ चाहिँ मैले एउटा इनिसिएटिभ चाहिँ के लिएको थिएँ भने पहिला गृह जिल्ला अनि मात्र स्वदेशका चार किल्ला भनेर, पहिला आफ्नो होम डिस्ट्रिक्ट घुम, त्यसपछि अनि आफ्नो होम डिस्ट्रिक्टलाई चाहिँ कसले बोर्डर गरेको छ त, म्याग्दी, बेनी, अब मुस्ताङले गरेको छ भने बागलुङको सपोज, त्यसपछि अनि एक्सप्लोर गर्दै जाऊ भन्ने हो।
हजुर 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 अर्को हो पहिला त्यो बुझौँ, आफ्नो नेबरहुड हो। यो बिजनेसको कन्टेक्समा नि भनेको छ हामीले।
हजुर
मलाई कति भाइलेहरूले चाहिँ दाइ कुन मार्केटमा छिर्ने, के काम गर्ने, पहिला आफ्नो गृह जिल्ला बुझ न के के
हो नि।
हो
उत्पादन हुन्छ होइन। एकजना भाइ भेटेको थिएँ, उसको जिल्लामा हुने उत्पादनको विषयमा म उसलाई भनिदिँदैछु यहाँबाट, ताप्लेजुङतिरको भाइ थियो।
त्यही अर्को कुरा चाहिँ के अरे, खिमले भनेको कुरा पनि गृह जिल्ला भने जस्तै त्यो हुन्छ नि, प्यारेन्ट्सहरूले कतिले दिँदैन भन्छ नि हामीलाई होइन, आउँछ नि त त्यो सुरुमा चाहिँ प्यारेन्ट्सलाई कसरी फकाउने भने जस्तै आफ्नो ठाउँ डुल न
ए
हो
होइन, एक दिनको नाइट स्टे हुन्छ अथवा दिनभरिको हाइक हुन्छ, डुलेर आऊ, प्यारेन्ट्सले पनि ओइ डुल्न थालेछ थाहा हुन्छ यो होइन, गइरहेछ भन्ने हुन्छ। पछि त्यही भएर अनि जाने लङ ट्रिपहरू जाने बेला पनि सजिलो हुन्छ नि त त्यो कारणले।
र फेरि अब पढे लेखेका भइसक्यो ती भाइ, त्यो जुन भाइको कुरा गर्दैछु म, ऊ ताप्लेजुङको केटो, IT पढेको, he knows how to build apps and what
हो नि, हो नि,
हो।
not. अनि मैले भाइ तिमी त ताप्लेजुङ रहेछ, तिमी त ताप्लेजुङमा के छ, कस्तो छ, त्यहाँको रिसोर्सेस के के छ, पहिला होमवर्क गर, त्यसलाई
हो।
हो नि, हो नि,
कनेक्ट गर आफ्नो टेक्नोलोजी आफ्नो पढाइसँग त्यसरी।
अनि हामीलाई कति सजिलो पनि हुन्छ कि एकदम ग्रान्टेड तरिकाले लिन्छ, घरबाट पनि पर्मिसन दिनुहुन्छ नि त आफ्नै जिल्ला भन्यो भने। त्यसलाई ल्याएर पछि अब मेरो ढोरपाटनको थियो क्या, ढोरपाटन गएको थियौँ, अनि बागलुङ रुकुम र म्याग्दीमा हो, तर सेन्टर चाहिँ बागलुङमा।
हो हो
अनि त्यहाँ आएर फेरि नेपालीमा कोही रहरले घुमान्थे, कोही करले घुमान्थे भनेर त्यो नोम्याडिक लाइफस्टाइल थियो क्या ढोरपाटनको, तिनवटा बस्ती हुन्छ, त्यसको लेखेँ।
घुमन्ते।
अब मम्मीहरूले नि हेर्नुभयो, पढ्नुभयो, म खबर यस्तो गरेछ यस्तो गरेछ।
स्योर, हामीले केही कन्टेन्टहरू भाइहरूको लेखहरू सेयर गर्नुपर्छ डिस्क्रिप्सनमा। लास्ट वर्ड चाहिँ घुमन्ते टिमबाट ब्रोको यङ्स्टर्सहरूलाई
अब अरू सबै भई कुरा भनिसक्यो। अब 2020को स्टार्टमै कोरोना भाइरस आएको छ, it's a sad thing. यस्तो ग्लोबल पेन्डेमिक भनेर डिक्लेयर भइसक्यो। त्यसले के भन्छ भने every destruction comes with a opportunity भने जस्तो अब चाहिँ हामी नेपालीहरूलाई नेपालमा चाहिँ अझै पनि सिरियसली आइसकेको छैन।
opportunity पनि हो।
अब जुन मेजर्स गभर्मेन्टले लिइरहेको छ, होपफुली नेपाल छिर्दैन पनि होला। सो यही हो हाम्रो चान्स चाहिँ ट्राभल गर्ने होइन। कति ठाउँमा टुरिस्टले गर्दाखेरि इग्नोर गरेको ठाउँहरूमा पनि हामी अब जान पाइयो। एन्ड then त्यहाँको बिजनेसलाई हामीले सपोर्ट गरेपछि नेपालीलाई अलिकति नराम्रो ट्रिट गर्ने ठाउँको होटल ओनर्सहरूको बिजनेसेसहरूको पनि पर्सपेक्टिभ चेन्ज हुन्छ कि।
ए नेपाली पनि आउँछ है, नेपाली पनि घुम्छ है।
अनि अर्को कुरा भने चाहिँ त्यही हो, एकदम ट्राभल रेस्पोन्सिबली इको फ्रेन्डली पाराले म एकदम भनिरहेको हुन्छु। यो चाहिँ एउटा चाउचाउको खोल 80 ग्राम हुन्छ विथ चाउचाउ। तपाईँले त्यो चाउचाउ खानुहुन्छ, त्यो प्लास्टिकको खोल कति 1 ग्राम 2 ग्राम हुन्छ, त्यसलाई यसो पकेटमा हालेर
2 ग्राम 1 ग्राम गन्तव्यमा पुर्याइदिनु
पुऱ्याइदिनुहोस्।
गरिदिनु कति फरक हुन्छ।
किनभने मान्छे भनेको सोसल एनिमल हो। अलिकति हाम्रो नेचर गाली होइन, तर हाम्रो नेचर भेडा जस्तै हुन्छ। एक कुनै ठाउँमा प्लास्टिक छैन भने हामीलाई नै फाल्नु मन लाग्दैन, तर त्यहाँ बोतल फालिरहेछ भने हाम्रो वेस्ट देख्यो भने हामीले पनि त्यहीँ फालिन्छ है।
त्यही पनि त्यही
त्यसो अब travel safe, travel eco friendly के भन्छ त्यसलाई होइन। त्यहाँदेखि यो वर्ल्ड चाहिँ अब यस्तो सिचुएसनमा पुगिसक्यो कि हामीले प्रिजर्भ गर्छु भन्दा पनि इनफ छैन क्या। अब मैले कञ्चनजङ्घा भिडियो पनि भनेको थिएँ, world is going to change drastically. अब चाहिँ ग्लोबल वार्मिङ एभ्रिथिङले गर्दाखेरि अहिले हाम्रो वर्ल्ड वाइड नेसनहरूले जुन मेजर्स लिएको छ त्यो इनफ छैन।
फास्ट।
अब हामीसँग जे छ त्यो पनि धेरै रहनेवाला छैन until and unless something big happens है। त्यही भएर यो जति टाइम छ त्यही टाइममा घुमौँ। घुम्दाखेरि नेचर चाहिँ let's not destroy nature. अनि त्यही हो, आफ्नो ठाउँ वरिपरि त्यस्तै केही डिस्ट्रक्सनको कामहरू हुन लाग्छ भने let's raise our voice against it होइन। अब त्यही हो, अब बिङ घुमन्ते।
Climate change is real, think about it.
Yup, म चाहिँ पार्टिङ वर्ड के भन्छु, मेरो पैसा मैले डे वानदेखि नै एउटा मैले बिजनेसको कन्टेक्समा कुरा गर्छु। आज हामीले बेसी more travelling, this is also my passion, it is actually a bigger passion than business भन्छु म चाहिँ। किनभने तपाईँहरूले भने जस्तै मैले पनि पाएको खण्डमा तपाईँले छोडे जस्तै म बाहिरै म कतिसम्म भन्यो भने म आफ्नो लाइफ पोस्ट एउटा लाइफ चाहिँ कुनै एउटा सर्टन जिल्लामा काहीँ केही इम्प्याक्ट, चाहे टुरिज्म एग्रिकल्चर काहीँ होस्, सबै देशै चेन्ज गर्न नसकेला एउटा जिल्ला त केही इम्प्याक्ट गर्न सकिएला भन्ने खालको सोच राख्ने मान्छे हो। लोकल आफ्नो वरिपरिको पहिला भ्रमण गरौँ, हामीले योबाट नै सुरु गरौँ र युथ इङ्गेज भइदियो भने आफ्नो वरिपरिको परिवेशलाई बुझ्न, रिसोर्सेसलाई ग्यादर गर्न, बुझ्नतिर लाग्यो भने त्यो ठाउँको मुहार फेरिन धेरै समय लाग्दैन। आफ्नो देश बुझ्ने र आफ्नो देश विकास भएको देख्न चाहन्छौँ हामी भने चाहिँ पहिला स्टार्टिङ चाहिँ एउटा घुमन्ते भएरै गर्दाखेरि राम्रो हुन्छ होला। आजको एपिसोड यहीँ सकाउँछु। Thank you, signing off, bye bye, see you.
1, 2, 3, 4, 5, 6, 7, 8.
र अन्तमा जाँदा जाँदा चाहिँ हाम्रो तपाईँहरूलाई एउटा रिक्वेस्ट, हामी हुन त हाम्रो हरेक भिडियोको डेस्क्रिप्सनमा भनिरहेको हुन्छौँ, तर यदि तपाईँको ठाउँ गाउँमा चाहिँ कुनै राम्रो ठाउँ छ जसलाई चाहिँ प्रचार प्रसारको आवश्यकता छ अथवा it needs तपाईँलाई प्रमोट गर्नु मन लागेको छ भने हामीलाई चाहिँ इन्भाइट गर्न नबिर्सिनु होला, किनभने हामीले खोज्ने ठाउँ भनेकै त्यस्तै हो, अलिकति नचलेको तर राम्रो ठाउँहरू नै हाम्रो प्रमुख डेस्टिनेसनहरू हो।
दाइले भने जस्तै दूरदराजमा रहेको होइन, कुनाकन्दरामा रहेको ठाउँ विशेष स्टोरीहरू केही छ भने प्लिज हामीलाई सम्झनुहोस्। हामीले चाहिँ आफ्नो बेस्ट दिएर चाहिँ त्यसलाई प्रमोट गर्ने, कहाँ पुऱ्याउने, त्यो जिम्मा हामीलाई।
तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु छ भने त्यही हाम्रो फेसबुक पेज, इन्स्टाग्राम अथवा इमेल गर्न सक्नुहुन्छ। हामी तपाईँले कुनै ठाउँको बारे भन्नुभयो भने चाहिँ will surely research अनि तपाईँसँग कुरा पनि गर्छौँ। So please feel free to contact us.
धन्यवाद।